प्रज्ञा पारमिता।
प्रज्ञाको साधारण अर्थ राम्ररी जान्नु हो। साथै राम्ररी भन्नुको अभिप्राय हुन्छ लोकोत्तर रूपमा। त्यसैले नै संज्ञा, विज्ञान र प्रज्ञाको काम थाहा पाउनु अर्थ उस्तै उस्तै भए तापनि यसको बीच वास्तवमा ठूलो भेद छ। संज्ञाले रातो, हरियो आलम्बन मात्र जान्न सक्दछ। संज्ञा अनित्य दुःख अनात्म लक्षण प्रतिवेधसम्ममा पुग्न सक्दैन। उता अनित्य दुःख अनात्म सारा नाम धर्मको लागि त्यसै अनुसार सामान्य लक्षण अनुरूप भइरहेको हुन्छ। आलम्बनतिर झुकेर जाने नाम शीतोष्णको कारणले विनाश हुने रूपले विशेषता लक्षण स्वाभाविक हो। यही नै लक्षणको प्रतिवेधसम्म संज्ञा पुग्न नसक्ने हुन्छ। साथै विज्ञानले रातो, हरियो आलम्बन पनि थाहा पाउँछ र लक्षणको प्रतिवेधसम्म पुग्न सक्छ, तर त्यसो भए पनि विज्ञान प्रयत्न गरी मार्ग पाउन सक्दैन। प्रज्ञा मात्र नै आलम्बनलाई थाहा पाउँदछ, लक्षण प्रतिवेध गर्दछ। साथै कोसिस गरी मार्गको प्रादुर्भाव अवस्थासम्म पनि प्रज्ञा पुग्न सक्छ। प्राणीहरूको आँखाले संसारको वस्तु वा प्राणीहरू देख्दछ, कानले शब्द सुन्दछ, नाकले गन्ध सुँघ्दछ, जिब्रोले रस लिन्छ, शरीरले स्पर्श गर्छ, यति थाहा पाउँदछ। नयाँ देखेको वा सुनेकोलाई पहिले देखेको वा सुनेकोसँग तुलना गरी उस्तै हो भनी सम्झिन्छ। वस्तु देख्न साथ नाम थाहा पाउँदछ। पानीले भिजेको देख्न साथ भिजेको भनी जान्दछ। शत्रु देख्न साथ आफन्तहरू होइनन् भनी भन्दछ। तर यी सारा ज्ञान लौकिक हुन्। पशुहरूमा पनि यसरी जानेर लिने क्षमता छ। त्यसैले यो ज्ञान प्रज्ञा भएको भनिँदैन। अल्पज्ञान भएको मानिस साँडे जस्तै ठूलो हुन्छ। उसको शरीर त वृद्धि हुन्छ तर प्रज्ञा वृद्धि हुँदैन भनी धम्मपद 152मा भनिएको उक्तिले पनि प्रज्ञाको यो विशिष्ट भाव देखाउँदछ। जसलाई जानेर लिनुपर्ने वस्तुनिष्ठ कुरामा भित्र पनि बाहिर पनि राम्ररी जानेर लिनु नै प्रज्ञा हो। यसको पूर्ण व्याख्या प्रज्ञाको प्रभेदले मात्र पूर्ण हुन्छ, जसको चर्चा प्रतिसम्भिदा मार्गमा र अभिधर्मको विभङ्ग नामक प्रज्ञाभेदमा विस्तृत वर्णन गरिएको छ। यो पुण्य, यो पाप, यो दुःख, यो दुःखको कारण हेतु, यो सिद्ध भएको यसको कारणले यसो भएमा दुःख असिद्ध हुन्छ भनी जानेर लिनुलाई नै प्रज्ञा भनिन्छ। स्कन्ध, धातु र आयतन आदि गम्भीर धातु जानेर लिनुलाई पनि प्रज्ञा भनिन्छ। भगवान बुद्धले यही एउटै आलम्बनमा विद्यमान हुने अरूपी चित्त चेतीय धर्मलाई अलग गर्नुभएर यो स्पर्श हो, यो वेदना हो, यो प्रज्ञा हो, यो संज्ञा हो, यो चेतना हो भनी आज्ञा गर्नुभएको उपदेशप्रति नै मिलिन्द प्रश्न अनुसार नागसेन भन्तेले बुद्धले गाह्रो काम गर्नुभयो भनी मिलिन्द राजालाई भन्नुभएको थियो। फेरि राजा मिलिन्दले नै विज्ञान, प्रज्ञा र जीव यी तीन शब्द र अर्थ दुवै अलग अलग हुन् कि एउटै अर्थको भिन्न भिन्न नाउँ हुन् भनी सोधेको जवाफमा नागसेन भन्तेले भन्नुभयो, थाहा पाउने विज्ञानको काम हो, सम्यक रूपमा बुझ्नु प्रज्ञाको काम हो र जीव भनेको कुनै चिज नै छैन। पञ्ञा अथवा प्रज्ञा शब्दको प पूर्व ज्ञा धातुले सिद्ध भएको छ। विशेष रूपले थाहा पाउनु, देख्नुलाई नै प्रज्ञा भनिन्छ। प्रज्ञा आफूलाई चाहिने तीन सम्बोधि मध्ये एउटा सम्बोधिको पार तारिदिने भएकोले प्रज्ञा पारमिता भनिएको हो। ज्ञानले गर्दा नै नैष्क्रम्य पाइने हुन्छ। ज्ञानले देखेर लाभ भएको नैष्क्रम्य त्यस ज्ञानले पाएको वीर्य महत्फल भएको हुनाले प्रज्ञा सप्तत्रिंश बोधिपक्षीय धर्ममा परीक्षा गर्ने पाँचौं धर्म विचय संग्रहमा बीचमा पारी धर्मदेशना गरिएको छ। प्रज्ञा अविद्याले देख्न नसक्ने पाँच बलमध्ये एउटा बल हो। प्रज्ञा बलले नै अविद्या अन्धकार सबै नष्ट गर्ने हुनाले त्यो प्रधान भएको हो। आर्य अष्टाङ्गिक मार्गमा प्रज्ञा अन्तिम र मूल कारण भएको छ। शासनमा शील प्रारम्भ हो भने प्रज्ञा अन्तिम हो।
प्रज्ञा मध्यम प्रतिपदा हुनलाई चित्त नरम बनाइदिन्छ, सबै भवदेखि पार हुनलाई मद्दत गर्छ, मिथ्या दृष्टिरूपी मयल पखालिदिन्छ, क्लेश नाश गर्न स्वयं हेतु बनिदिन्छ, साथै अरहत फल लाभ गर्न एउटा कारण बन्छ। त्यसैले नै सूर्यलोक, चन्द्रलोक र अन्य लोकभन्दा प्रज्ञालोक श्रेष्ठ हुन्छ। सूर्य आलोक यस जीवनलाई नभई हुँदैन, तर पनि त्यो जहाँ पनि र जहिले पनि पाइँदैन। प्रज्ञालोक जहाँ पनि र जहिले पनि प्राप्त हुन्छ। अझ प्रज्ञा आलोकले अभिज्ञा उत्पत्ति गरी 10 लोक पनि प्रकाशित गर्न सक्दछ। तिनै आलोकले अन्धकार नाश गरिदिन्छ, तर अविद्याको अन्धकार हटाउन सकिँदैन। अविद्या अन्धकार त प्रज्ञाले मात्र हटाउन सकिन्छ। इच्छा गरेको सिद्ध गर्नलाई टेवा भएकोले प्रज्ञालाई विमङ सिद्धिपात पनि भनिन्छ।
प्रज्ञा पारमिताको लक्षण।
धर्मको यथार्थ स्वरूप जानेर लिनु प्रज्ञाको सामान्य लक्षण हो। कुशल धनुष्कारले यताउता नलगाई लक्ष्यमा लाग्ने गरी वाणले हिर्काए झैँ लक्ष्यलाई राम्ररी आवश्यक स्थानमा आवश्यकता अनुसार प्राप्त गर्नु पनि यसको लक्षण हो। बत्ती बाल्दा बत्तीको प्रकाशले अन्धकार नाश गरी पठाए झैँ धर्मको स्वभाव आरमण छोपिराखेको मोहको अन्धकार नाश गर्न प्रकाश गर्नु यसको रस अथवा कृत्य हो। जङ्गलमा जाँदा राम्ररी बाटो जान्ने व्यक्तिको बाटो नबिराए झैँ नभुल्ने अथवा असङ्मोह नै यसको प्रत्युपस्थान हो। समाधियुक्त एकाग्र चित्त अर्थात् चारार्य सत्य नै पदस्थान हो। प्रज्ञायुक्त बोधिसत्वले कारणलाई यथार्थ बोध गरिलिन्छ, जति बुझ्नुपर्ने हो त्यति बुझेर लिन्छ। मूढ र चञ्चल इन्द्रियले धर्मको हानि गर्दछ। एकाग्र र ज्ञानयुक्त चित्तले नै धर्मको अभिवृद्धि हुन्छ। प्रज्ञारूपी बत्ती बाल्न समाधि सलेदो जस्तै हो।
प्रज्ञाको विभाजन।
प्रज्ञालाई विभिन्न रूपले विभाजित गरी हामीले अध्ययन गर्न सक्दछौँ। विशुद्धि मार्गमा यसको राम्ररी व्याख्या भएको छ। 7 काम सुगति, 16 ब्रह्मलोक, 4 अरूप ब्रह्मलोकसम्म पुर्याइदिने लौकिक मार्गयुक्त लौकिक प्रज्ञा र जन्म मरणदेखि मुक्त निर्वाण प्राप्त हुने अलौकिक मार्गयुक्त अलौकिक प्रज्ञा भनी आश्रव नभएको अनाश्रव प्रज्ञा भनी 4 रूपमा स्कन्धको व्यवस्थापन भएको रूप व्यवस्थापन प्रज्ञा यी दुई दुई प्रकारले विभाजित छन्। त्यसैगरी प्रज्ञालाई तीन तीन प्रकारले परिक्त आलम्बनको प्रज्ञा, रूपावचर र अरूपावचर प्रति प्रवर्तित अप्रमाण आलम्बन प्रज्ञा भनी तीन प्रकारका प्रज्ञा छन्। त्यसैगरी आय, उपाय, कौशल्य प्रज्ञा पनि तीन प्रकारका प्रज्ञा छन्। आयको अर्थ उन्नति वा अभिवृद्धि हो। नराम्रो नबनाउने उन्नति, राम्रो बनाउने उन्नति अनुसार दुई प्रकारका आय प्रज्ञा छन्। उत्पन्न नभएको अकुशल धर्म उत्पन्न नगर्ने, उत्पन्न भएको अकुशल धर्म प्रहार गर्ने, उत्पन्न नभएको कुशल धर्म उत्पन्न गर्ने, उत्पन्न भएको कुशल धर्म वृद्धि गर्ने, भावना परिपूर्ण गर्ने, राम्ररी जानेको अमोह, धर्म विचय र सम्यक दृष्टि नै आय कौशल्य हो। हानि परिहानि हुने नराम्रो राम्रो भएर आउनेको दक्ष ज्ञानलाई अपाय कौशल्य भनिन्छ। जुनसुकैमा पनि बीचको ज्ञानलाई वा जहाँ पनि त्यस त्यस कुराको सिक्दी त्यस समयमा उत्पन्न हुने स्थानोचित कौशल्यलाई उपाय कौशल्य ज्ञान भनिन्छ। अकस्मात आइपर्ने आपद विपद वा विघ्न बाधाले राम्ररी मुक्त हुन समयोचित ज्ञान र त्यस्तै स्थानोचित ज्ञान सबैमा बनाउनु पर्छ। फेरि आफ्नो शक्ति अनुसारले यस ज्ञानको प्रयोग गर्नु पनि पर्छ। आफ्नो स्कन्धलाई लिएर प्रारम्भ गरिएको विपश्यना प्रज्ञा, अध्यात्म अभिनिवेशको प्रज्ञा, अरूको स्कन्धलाई वा बाहिरी रूप पर्वत फलाम जस्ता अनिन्द्रियबद्ध रूपलाई लिएर प्रारम्भ गरिएको बाह्य अभिनिवेशको प्रज्ञा, साथै दुवैको स्कन्धलाई लिएर प्रारम्भ भएको अध्यात्म बाह्य अभिनिवेशको प्रज्ञा भनी तीन प्रकारका प्रज्ञा विभाजन गरिएको छ। तर यहाँ प्रज्ञाको विषयमा धेरैजसो तीन प्रकारका विभाजन गरिएको र बुझ्न पनि सजिलो चिन्तनमय प्रज्ञा, श्रुतमय प्रज्ञा र भावनामय प्रज्ञा विषयमा अलिक संक्षिप्तमा चर्चा गरिनेछ। दृश्यलाई भन्दा अदृश्यलाई सामिप्यमा ल्याउन सहज तुल्याइदिनुलाई चिन्तनमय प्रज्ञा भन्दछ। बोधिसत्व सुमेधले तातो छ भने चिसो पनि अवश्य हुनुपर्छ। राग, द्वेष र मोहको ताप हुन्छ भने यसबाट अलग शान्त अवस्था पनि अवश्य हुनुपर्छ भनी थाहा पाए। अरूसँग नसोधिकन तर्कानुकूल अथवा आफ्नो चिन्तनले आफैले प्राप्त गर्ने प्रज्ञा भएकोले यसलाई चिन्तनमय प्रज्ञा भनिन्छ। आफ्नो आफ्नो क्रमअनुसार उत्पत्तिदेखि जोसुकैसँग पनि केही प्रमाण अनुसार ज्ञान रहन्छ, त्यसलाई प्रतिसन्धि प्रज्ञा वा जाति प्रज्ञा भनिन्छ। पहिलेको कर्मफलले लाभ भएको प्रतिसन्धि ज्ञान भएको अलोभ, अदोष र अमोह तिनै ज्ञान भएकोलाई त्रिहेतुक प्रतिसन्धि भनिन्छ। त्रिहेतुक प्रतिसन्धि भएको व्यक्ति भाषा सिकेर पढेर मार्गफल लाभ गर्नुमा योग्य व्यक्ति हुन्छ। कल्पना गरी उत्पत्ति भएको प्रज्ञालाई उत्पत्ति लाभ भएको प्रज्ञा विशेष लाभप्रद हुन्छ। प्रतिसन्धि प्रज्ञा तीक्ष्ण उन्नति गर्न चिन्तनमय प्रज्ञाले विशेष टेवा पुर्याउँछ। कल्पना गरी आफूले स्वीकार गरेको प्रज्ञा शिलालेख जस्तै स्थिर हुन्छ। बोधिसत्व सुमेधले जुन चिन्तनमय अजरामरण प्रज्ञा प्राप्त गरे यस्तै स्थिर प्रज्ञा हो। बोधिसत्व महोषधले जुन आश्चर्यकारक विद्युतीकरण आविष्कार गरे, विज्ञानको जुन अनेक आविष्कार गरे, ती सारा चिन्तनमय प्रज्ञाको फल हुन्। श्रुतमय प्रज्ञाको शब्दार्थले यसको अर्थमा सुनेर प्राप्त गरेको प्रज्ञातिर संकेत गर्दछ वा प्रश्नोत्तर गरी विज्ञजनसहितको सङ्गतले त्यस्तै किताब पढेर प्राप्त गरेको प्रज्ञालाई नै श्रुतमय प्रज्ञा भनिन्छ। श्रोतापति हुनलाई पनि अरूसँग सोधिएको प्रज्ञा उपकारक हुन सक्छ। प्रज्ञामा सबैभन्दा अग्र हुनुभएको सारीपुत्र भन्तेलाई समेत अश्वजित भन्तेको कुरा सुनेर श्रोतापतित्व प्राप्त भयो। यसले स्पष्ट गर्दछ कि महान प्रज्ञावानलाई पनि प्रज्ञारूपी बत्ती बाल्नको निमित्त जरुरत पर्दछ। साथै यो निमित्त सुनेर पनि प्राप्त हुन सक्ने हुन्छ। अर्को कुरा, श्रुतमय प्रज्ञा गल्ती हुन सक्दछ, दृष्टि दोषयुक्त हुन सक्छ, तर साँच्चैकै कल्याण मित्र वा गुरुको उपदेशले गल्ती नहुने गरी ज्ञान प्राप्त हुन्छ। समथ विपसना भावनाले उत्पत्ति हुने प्रज्ञालाई भावनामय प्रज्ञा भनिन्छ। नाम र रूपलाई अनित्य दुःख अनात्म अनुसार देखेर राग, द्वेष र मोहदेखि अलग हुने प्रज्ञा नै भावनामय प्रज्ञा हो। पहिले गरिएको दुवै प्रज्ञा बुद्ध धर्म वा बुद्ध शासनबाट बाहिर पनि लाभ गर्न सकिन्छ, तर भावनामय प्रज्ञा बुद्ध शासनभित्र मात्र सम्भव छ। प्रथम ध्यान आदि प्राप्त गरेर पनि अनित्य दुःख अनात्म त्रिलक्षण देखेर विपसना वृद्धि गरी निर्वाणमुखी अवस्थामा पुग्दा मात्र भावनामय प्रज्ञा पूर्ण हुन सक्छ। यही प्रज्ञा वृद्धि गरी श्रोतापति आदि मार्गफलमा पुग्नका लागि उत्साह गर्नाले निर्वाण लाभ हुन्छ। त्यसैले पारमिता गुणधर्म पालन गरेर बोधिसत्वले बुद्धत्व लाभ गरिलिने इच्छा भएको कारणले प्रज्ञा तुरुन्त निर्वाण उन्मुख नगरी बोधिज्ञान उन्मुख गरे। चिन्तनमय, श्रुतमय, भावनामय प्रज्ञा मध्ये भावनामय प्रज्ञा नै श्रेष्ठ छ। पहिलो दुवै प्रज्ञाको लोकोत्तरत्व नै लक्ष्य भए तापनि भावनामय प्रज्ञामा नपुगेसम्म स्वरूपको दृष्टिले लौकिक प्रज्ञा नै सिद्ध हुन्छ। त्यसरी नै प्रज्ञा अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि र सम्यक सङ्कल्प समावेश हुन्छ। सम्यक दृष्टिले नै चार आर्य सत्यलाई यथार्थ रूपले देख्दछ। जन्म, वृद्धत्व, रोग र मृत्युको दुःख, मन नपर्नेसँग मिलन हुने र मन पर्नेसँग बिछोडिने दुःख, इच्छा गरेको पूरा नहुने र संक्षिप्तमा पञ्चस्कन्ध शरीर नै दुःख देख्नुलाई दुःख सत्य देख्नु भनिन्छ। पञ्चकाम विषयमा लालच, काम तृष्णालाई रूप ब्रह्म र अरूप ब्रह्मलोकको नित्यताको अति नै गहिरो आसक्तिको भव तृष्णालाई र कर्मफलको अविश्वास उच्छेदवादको विभव तृष्णालाई दुःख समुदय सत्य भनिन्छ। यिनै तृष्णादेखि सम्पूर्ण रूपमा वैराग्य भएर तृष्णाको निरोध परित्याग हुनु दुःख निरोध सत्य हो र दुःख निरोधगामिनी प्रतिपदा मार्ग सत्य नै अष्टाङ्गिक मार्ग हो। प्रज्ञालाई आर्य सत्य र प्रतिसंविदा अनुसार चार प्रकारले पनि विभाजन गरिन्छ। दुःख सत्यप्रति प्रवर्तित दुःख सत्यको ज्ञान, दुःख समुदयप्रति प्रवर्तित दुःख समुदय सत्यको ज्ञान, दुःख निरोधप्रति प्रवर्तित दुःख निरोध सत्यको ज्ञान र दुःख निरोधगामिनी प्रतिपदाप्रति प्रवर्तित दुःख निरोधगामिनी प्रतिपदा सत्यको ज्ञान नै चार आर्य सत्य ज्ञान हो। अर्थमा ज्ञान अर्थ प्रतिसंविदा धर्मको ज्ञान, धर्म प्रतिसंविदा धर्मको निरुक्ति भन्न सक्ने ज्ञान निरुक्ति प्रतिसंविदा ज्ञानमा पनि ज्ञान प्रतिभान प्रतिसंविदा नै प्रतिसंविदा अनुसार चार प्रकारका प्रज्ञा छन्। प्रतिसंविदायुक्त ज्ञानले चित्त स्थिर गर्न सकिन्छ। वास्तवमा धम्मपद 36 अनुसार जसको चित्त अवस्थित छैन, जसले सद्धर्मलाई जानेको छैन, फेरि जसको मनको शान्ति विनष्ट भइसकेको छ, उसको प्रज्ञा पूर्ण नै हुन सक्दैन भनी भनिन्छ। स्त्री चित्तको प्रज्ञाले नै प्रज्ञाको स्तर उचाल्न सक्छ, तर बोधिसत्वहरूले प्रतिपदा ज्ञान दर्शन विशुद्धिदेखि विपश्यना ज्ञानमा रोक्दछन्। कारण यसो नगर्नाले केही भएर भावना गर्यो भने श्रोतापत्ति लाभ हुन्छ र भविष्यमा बुद्धत्वमा पुग्न सकिँदैन। वर्तमान भवमा मार्गफल लाभ अथवा निर्वाण प्राप्त गर्ने आशा नगरी बोधिसत्व, प्रत्येक बोधिसत्व, श्रावक बोधिसत्वहरूले विपश्यना गर्दछन्। पूर्ण प्रज्ञाले नै प्रमादी स्वभाव भएका मानिसहरूलाई देख्न सक्दछ। धम्मपद 28 अनुसार भनिएको पनि छ, पमादं अपमादेन यदा नुदति पण्डितो पञ्ञ पासद मारुण्य अशोको शोकिनी पजङ पव थट्टव भूमठे धीरो बाले अवैखती। अप्रमादे प्रमादले टाढा पठाउन सक्छ। त्यस बेला उसले प्रज्ञाको महलमा चढेर शोकरहित भएर शोकमुक्त प्रज्ञालाई आफैलाई देख्दछ। जसरी पर्वतको टाकुरामा बसेको मानिसले तल बसेको मानिसलाई, जसरी धैर्यवान मानिसले मूर्ख मानिसलाई देख्दछ। अनेक ज्ञानमा सम्बोधिसँग नजिकिएको ज्ञानलाई विपश्यना ज्ञान भनिन्छ। बुद्ध हुनेहरू बोधिवृक्ष मुनि रातमा विपश्यना ध्यान गरी सम्बोधिमा पुग्ने नै विपश्यना बलले हो। अझ पारमिता गुणधर्म पूर्ण गर्नको लागि जहिले पनि प्रज्ञा ज्ञानले भरोसा दिइरहन्छ। प्राणघात अकुशल हो। प्राणघातमा जति पनि जुन प्रकारले मोह हुन्छ, किनकि सारा अकुशल चित्त नै मोह सहगत हुन्छ। साथै मोह प्रज्ञाले विपरीत स्वभाव धर्म हो। मोह र प्रज्ञा कहिले एउटै हुन सक्दैन। यी दुई चित्तहरू कहिले पनि सँगै रहँदैनन्। त्यसैले शीलादि पारमिता पूर्ण हुँदा प्रज्ञालाई अनुबल भइरहन्छ। यसै अनुसार अकुशल विषयमा उपाय वृद्धिले पनि प्रज्ञा वृद्धि हुँदैन भनी थाहा पाउनु पर्दछ। अकुशल गर्नलाई हुने ज्ञान पनि ज्ञान नै हो, तर यो प्रज्ञाको दृष्टिकोणले अन्धज्ञान हो।
प्रज्ञामा मोह हुँदैन।
प्रथम त मिथ्या दृष्टि र भ्रम बुद्धिलाई नाश गर्नाले बौद्ध दृष्टिको प्रज्ञा बुझ्न सकिने हुन्छ। त्यसो होइन भने कुण्डलकेशाको हिंसालाई पनि, अर्थात् उनले आफूप्रति अकृतज्ञ भएको पुरुषलाई भिडबाट धकेलेर हत्या गरेको क्षणलाई पनि ठूलो प्रज्ञा भनी सम्झिन जानेछ। कुण्डलकेशाको त्यो काम साँच्चैकै प्रज्ञा कसरी हुन सक्छ? यदि उसको प्रज्ञा यथार्थ प्रज्ञा भएमा उनको चित्त विक्षिप्त जस्तै हुनुपर्ने थिएन।
शान्तिको लागि दौडिरहनु पर्ने हुँदैन। सारीपुत्र महास्थविरको अगाडि कुण्डलकेशाको प्रज्ञाको पराजय पनि भएको छ। त्यसैले उनको प्रज्ञालाई लौकिक प्रज्ञा वा आफ्नो जीवन आरक्षाको कुशल ज्ञान मात्र नै भन्न सकिन्छ। उसले आफ्नो लोग्नेलाई पर्वतबाट धकेलिँदा देवताले उसको तारिफ गरेको थियो। नसो सब्बेसु ठानेसु पुरिसो होति पण्डितो इतिपि पण्डितो होति तत्थ तत्थ विचक्षणा। जहाँ पनि लोग्ने मानिसहरू मात्र पण्डित हुँदैनन्, कहीँ कहीँ स्त्री जातिहरू पनि विदुषी, बुद्धिमती र विलक्षणाहरू हुन्छन्। यहाँ पण्डित शब्दको अर्थ भगवान बुद्धले आज्ञा गर्नुभएको प्रज्ञा भएको भनिएको होइन, किनकि उनीबाट पहिला चोरसँग गरिएको प्रेम र माया नै मोह हो। फेरि माया पापको अन्तर्गत हुन्छ। उनको त्यो काम मोह सहगत क्रिया हो। पहाडबाट धकेलिँदा द्वेष सहगत चित्त भएर गरिएकोले त्यहाँ पनि मोह छ। उनको प्रज्ञा भए तापनि त्यस्तो पाप कर्म रहित हुने कुनै एउटै बाटो पाउने थिए होला। त्यसैले देवताको प्रशंसा उसैको अनुसारको ज्ञानले गरिएको प्रशंसा हो, लोकोत्तर अनुसारको उत्तम प्रशंसा होइन। लोकोत्तरको दृष्टिमा पुरुष पनि प्रशंसाको पात्र होइन, न त कुण्डलकेशा नै हो। मानिसहरूले दुष्कर्म भाव पुनः पुनः थप्नको लागि नै धेरै पाप कर्म गर्ने गर्दछन्। आफूलाई दुःख भइरहेको बेलामा पाप कर्म नगर्नु नै धर्मचर्या हो। आफूलाई अनावश्यक भएको समयमा त कसैले पनि पाप कर्म गर्दैन। त्यसैले आपद विपद र दुःख हुँदा त्यसबाट मुक्त हुनलाई पाप कर्म गर्नु पनि ठिक होइन।
प्रज्ञा क्षान्तिवादी हुन्छ।
यसै रूपले अनेक बौद्ध दार्शनिक जालमा परेर पनि प्रज्ञालाई देख्न नसकिने हुन्छ। बौद्ध दर्शनको प्रज्ञा चिन्नलाई बौद्ध दृष्टिकोणको शान्तिको अर्थ बुझ्नु पर्दछ। बौद्ध आदर्शको उपशम र विजय भनेको देख्नुपर्छ। बौद्ध प्रज्ञाले शील धर्मको कहिले पनि उपेक्षा गर्दैन। पहिला शील त्यसपछि शान्ति भनेमा बौद्ध आदर्शले विश्वास राख्दछ।
प्रज्ञा पारमिताको कथात्मक व्याख्या। राजोवाद जातक।
वाराणसी नरेश ब्रह्मदत्तलाई आफ्नो राज्यमा सुशासनले गर्दा धेरै फुर्सद भयो। तब राज्यको व्यवस्थापन शान्ति हुन साथ ब्रह्मदत्तले आफूमा कुनै दोष छ कि भनी खोज्ने विचार गरे। तर जहाँ पुगेर हेरे तापनि ब्रह्मदत्तले आफूलाई प्रशंसा गर्नेहरू बाहेक अरू भेटाउन सकेनन्। राजाले विचार गरे, सायद भएको कारणले यसो भएको हुनुपर्छ। त्यसैले राजा गाउँ गाउँमा घुम्न गए, फेरि सीमान्त प्रदेश घुमे, तर त्यहाँ पनि उनले आफ्नो दोष कतै देखाएको पाएनन्, कहिले सुनेनन्। उता कोसल नरेश मल्लिक पनि आफ्नो दोष देखाइदिने खोज्दा खोज्दै हिँडेका थिए। संयोगले दुवै राजाहरू एउटै पुलको बीचमा जम्का भेट भयो। तब सारथीहरूले उनले उनको रथ लैजाऊ भने, अर्कोले उनलाई रथ फिर्ता लैजाऊ भने। दुवै रथमा राजाहरू भएका कुरा थाहा पाउन साथ सारथीहरूले आयु र ऐश्वर्यको भेदमा श्रेष्ठ र हीन थाहा पाएर रथ फर्काउने निर्णय गरे। तर आयु र ऐश्वर्यमा पनि दुवै समान हुन गए। तब सदाचार सम्बन्धी प्रश्न उठ्न साथ कोसल नरेशले सारथीले यसरी भने, दलहङ दलहस खिपति मल्लिको मुदुन मुदुङ साधुम्पि साधुन जेती असाधुम्पि असाधुना एतादिसो अयङ राजा मग उयही सारथी। हाम्रा राजा मल्लिकले कठोरहरूसँग कठोरको व्यवहार गर्ने, कोमलहरूसँग कोमल व्यवहार गर्ने, असलहरूलाई असल भएर जित्ने खराबहरूलाई खराब भएर जित्ने स्वभावमा छन्। सारथी, यो राजाको रूपमा चिनिन्छ, तिमीले बाटो छोडिदेऊ। वाराणसी राजाको सारथीले यसैलाई गुण भनिने भएमा अवगुण भनेको के हुन्छ भनी भनेर आफ्नो राजाको गुण प्रकाश पारे। अकोदेन जिने कोदङ असाधुन साधुनङ जिने जिने कदरिय दानेन सचेन अलिकवादिनङ एतदिसो अयङ राजा मग्ग उयाही सारथी। क्रोधीले अक्रोधले, खराबलाई असलले, कन्जुसलाई दानले, असत्यलाई सत्यले जित्ने स्वभावका हाम्रा राजा हुन्। त्यसैले सारथी, तिमीले बाटो छोडिदेऊ। पछि मल्लिक राजाले ब्रह्मदत्त राजालाई बाटो छोडिदिए। यसैले बौद्ध प्रज्ञाको अर्थ कस्तो हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ।
श्वेतकेतु जातक।
बौद्ध प्रज्ञाले कार्य कारणसँग स्पष्ट र प्रत्यक्ष सम्बन्ध भएको कायकर्म र मनोकर्मको विशुद्धतातिर जोड दिन्छन्। तर बिचरा वाराणसीको 500 शिष्य समुदायको प्रमुख शिष्य श्वेतकेतुले यो कुरा थाहा पाएन। उसले जन्मज श्रेष्ठत्वको बाह्य देखावटीको प्रज्ञा धर्मलाई मात्र जान्दछन्। एक दिन घुम्न जाँदा उसले एउटा व्यक्तिलाई चण्डाल पुत्र भनी भन्यो। फेरि हावा आइरहेको तिर नै त्यो चण्डाल पुत्र आइरहेकोले उसलाई छुएर गएको हावाले लाग्यो भनेर पनि श्वेतकेतुले उसलाई गाली गर्यो। चण्डाल पुत्रलाई पनि रिस उठ्यो। उसले श्वेतकेतुलाई पण्डित हौ भने प्रश्नोत्तर गर्छौ कि भनी चुनौती दियो। जात्य अभिमानी श्वेतकेतुले उसको चुनौती स्वीकार पनि गर्यो। तब उसले सोध्यो, दिशा कति प्रकारका छन्? जवाफमा श्वेतकेतुले दिशा भनेको पूर्व, पश्चिम, उत्तर र दक्षिण चार दिशा छन् भनी भन्दा चण्डालपुत्रले भन्यो, तिमीले भन्नुपर्छ र त्यो कुरा? तिमीलाई मैले सुनेको दिशा नै थाहा छैन। यसो भनेर गर्दन पक्रेर उसलाई आफ्नो टाङमुनि छिराइदियो। यो कुरा श्वेतकेतुको आचार्य बोधिसत्व कहाँ पनि पुग्यो। आचार्यले उसलाई साँच्चकै दिशाको अभिप्राय बताउँदै भने, माता पिता दिशा पुबा, आचार्य दक्षिणा, पुत्तदारा दिशा पछा, मित्ता मच्छा च उत्तरा, दास कम्म कर हेठा, उद्दङ समण ब्राह्मण, एता दिशा नमस्यय, अपमतो लेगिही। आमा बाबु पूर्व दिशा र आचार्य दक्षिण दिशा हुन्। छोरा श्रीमती पश्चिम दिशा र साथीहरू उत्तर दिशा हुन्। दास कर्मचारीगण तल्लो दिशा र श्रमण ब्राह्मण माथिल्लो दिशाका हुन्। गृहस्थहरूले यी दिशाहरूलाई प्रमादी नभई नमस्कार अथवा पालन पोषण गर्नुपर्छ। तर यो कुरा श्वेतकेतुको मनमा पसेन। यसले चण्डालपुत्रको कुरा र उसको काममा नै समर्थन भए झैँ ठान्यो। तब रिसले श्वेतकेतुले आचार्य कुल नै छोडेर गयो। पछि स्वयं आफै आचार्य जस्तै भई बस्यो। एक दिन वाराणसीको राजा उस कहाँ आउने समाचार पुग्यो। उसले तुरुन्त आफ्ना शिष्यहरूमध्ये कतिलाई चमेरो व्रत, कतिलाई कण्टकशय्यामा सुत्न, कतिलाई पञ्चाङ्गी ताप्न, कतिलाई टुक्रुक्क बस्ने, कतिलाई जलमा चढाउने, कतिलाई मन्त्रपाठको काम दिइराखेर आफू पनि एक समूह विद्यार्थीहरूसँग प्रश्नोत्तरमा तल्लीन जस्तै भइबस्यो। वाराणसीका राजा सुरुमा त उनीहरूको व्यवहारबाट प्रसन्न नै भए। त्यसैले राजाले आफ्नो पुरोहितलाई सोधे, के यसरी कष्टकर तपस्या गर्नेहरू अपायबाट मुक्त भइसके कि? जवाफमा बोधिसत्व पुरोहितले भने, बहुश्रुत भएर पाप गर्यो भने, धर्मको आचरण गरेन भने, वेद पढे तापनि आचरण गरेन भने दुःखबाट मुक्त हुँदैन। यो सुनेर राजाको श्रद्धा कम भयो। तब श्वेतकेतुको मनमा पस्यो, यो पुरोहित मेरो सम्मानमा लात हान्दैछ। यसरी विचार गरी आफूसँग कुनै कुरा नसोधे तापनि आफैले पुरोहितसँग प्रश्नोत्तर गर्नलाई श्वेतकेतुले सोध्यो, यदि हजारौं वेद पढेर पनि त्यसको कारणले गर्दा बिना आचरण दुःखमुक्त भएन भने मैले के वेदलाई नै निष्फल भनी भनौ त? अनि संयम सहित आचरण नै सत्य धर्म हो त? तर यसरी प्रश्न मात्र के गरिएको थियो, श्वेतकेतुको चुहिएको प्रज्ञाको धारा नै खोलिदिए झैँ भयो। तब राजाले साधु भेषमा बसिरहेको त्यस श्वेतकेतुलाई वस्त्र फुकाल्न लगाई गृहस्थ बनाइदिए। यस प्रयत्नभित्र पनि बौद्ध प्रज्ञाको दर्शन स्पष्ट हुन्छ। आचरण विशुद्धि नै यसको पृष्ठभूमि हो। साथै जातिवादलाई बौद्ध दर्शनले स्वीकार गर्दैन। प्रज्ञाको स्पष्ट व्याख्या शुद्ध चरित्रको व्यवहार वा शुद्ध भएको चित्तको समयमा मात्र हुन सक्छ।
सम्भव जातक।
कुरु नरेश धनञ्जय कौरव्यको धर्मानुकूल राज्य गर्दा गर्दै एक दिन धर्मयज्ञबारे प्रश्न उत्पन्न भयो। उसले आफ्नो पुरोहितलाई बोलाएर भन्यो, हे सुचरित, मसँग राज्य छ, मसँग आधिपत्य पनि छ। अब मलाई यो सारा पृथ्वी जित्न मन लाग्यो, तर यो काम धर्मपूर्वक गर्न मात्र मन छ, अधर्मपूर्व होइन। अधर्म मलाई मन पर्दैन, किनकि राजाको धर्माचरण नै मानिसहरूको लागि नमुना हो। हे ब्राह्मण, मलाई त्यो काम गर्ने इच्छा छ जसले गर्दा यहाँ पनि निन्दित हुँदैन, पछि भविष्यमा पनि निन्दित हुने छैन र देव मनुष्यहरूका बीच यश लाभ गर्न सकिन्छ। हे ब्राह्मण, मलाई धर्म र अर्थको काम गर्न मन लाग्छ, मलाई अर्थ र धर्मको कुरा बताऊ। यसको जवाफमा पुरोहितले विद्या अभिमान नगरी स्पष्ट भन्यो, यो कुरा त विदुर भन्नेले मात्र बताउन सक्छ। राजाले विदुरलाई नै खोज्न पठाए। सुचरित ब्राह्मणले वाराणसीमा विदुरलाई भेट्यो, तर उसले जनताको नाना प्रकारका मुद्दाहरूमा विचार विमर्श गरिराखेकोले गर्दा यस प्रश्नको उत्तर दिनुमा उसले असमर्थता प्रकट गर्यो। साथै उसले आफ्नो पण्डित छोरा भद्रकार कहाँ जान सल्लाह पनि दियो। ब्राह्मण सुचरित भद्रकार कहाँ गयो, तर उनले भन्यो, आजकाल म परस्त्री गमनमा परिरहेको छु, मेरो चित्त शान्त र स्वच्छ छैन, त्यसैले मैले तिम्रो प्रश्नको जवाफ दिन सक्दिन। यति भनेर उसले आफ्नो भाइ सञ्जय कुमारलाई देखायो, तर उसले पनि त्यसरी नै जवाफ दिएर आफ्नो भाइ सम्भवलाई देखायो। अल्पवयस्क र खेलिरहेको तर चित्त शुद्ध र शान्त भएको सम्भव कुमारले ब्राह्मण सुचरितलाई उसको प्रश्नको जवाफ दियो। युधिष्ठिर, अर्थ उत्पन्न हुन साथ आजको काम भोलि भन्नु हुँदैन। राजाले आफ्नो अनुशासन आफैले पालन गर्नुपर्छ। अरूको देशको सीमा उल्लङ्घन गर्नु हुँदैन, अधर्म आचरण गर्नु हुँदैन, तीर्थ नभएको स्थानमा पाइला राख्नु हुँदैन, अनर्थयुक्त हुनु हुँदैन। जुन क्षत्रियले यस प्रकार आचरण गर्दछ उसको समृद्धि शुक्ल पक्षको चन्द्रमा जस्तै हुन्छ। ऊ आफू स्वयं सम्बन्धितहरूको मन पर्ने हुन्छ, साथीहरूको बीचमा चम्किने हुन्छ। फेरि त्यो बुद्धिमान व्यक्ति मरेर सुगतिमा उत्पन्न हुन्छ।
प्रज्ञा आचरणमा निर्भर।
माथि उल्लेखित जातकीय प्रसङ्गले स्पष्ट हुन्छ कि प्रज्ञाको व्याख्या उसले गर्न योग्य छ जसको आचरण परिशुद्ध छ। धम्मपद 50 अनुसार अरूको विरोधी वचनमा ध्यान दिनु अघि, अरूको कृत्यकृत्यमा आँखा लाएर हेर्नु अघि केवल आफ्नै कृत्यकृत्यमा विचार गर्नुपर्दछ। स्वयं आचरण नगरी सिद्धान्त मात्र बुझेर अरूलाई बताउने व्यक्ति श्रेष्ठ हुँदैन।
पोठिला भिक्षुको कथा।
स्वयं भगवान बुद्ध जेतवन विहारमा विहार गर्नुहुँदा एकजना पोट्टिल नामक त्रिपिटकधारी धर्मकथिक थियो। उसले धेरै भिक्षुहरूलाई सिकाउने पढाउने गर्दथ्यो, तर ऊ आफू भने ध्यान प्राप्त व्यक्ति होइन, न त मार्गफल प्राप्त व्यक्ति नै हो।
उसँग सिक्न पढ्ने गरेर कैयौं भिक्षुहरू जंगलमा गएर ध्यान गरे र साथै मार्गफल पनि प्राप्त गरे, तर त्यो पोठिल धर्मकथिक भने अगाडि बढ्न सक्दैन, बस धर्मकथिक मात्रै भइरह्यो। एक दिन भगवान बुद्धले उसलाई तुच्छ पोठिल भनी सम्बोधन गरे। यस सम्बोधनले उसलाई ठूलो संवेग प्राप्त भयो। पोठिल ध्यान गर्न एक्लै जंगलमा गयो। ऊ 30 जना अरहन्त भएको ठाउँमा पुग्यो। यहाँ उसले भन्यो, भन्ते, मलाई आश्रय दिनुहोस्। तर उनीहरूले जवाफ दिए, आबुसो, तिमी त हाम्रो त्रिपिटकधारी धर्मकथिक हौ, यो तिमीले के भनिराखेको? पोठिल भिक्षुलाई आश्रय प्राप्त भएन। विद्वताले माथि परेर पनि तथागतको तुच्छ पोठिल सम्बोधनले सचेत भएको पोठिल त्यसरी नै आश्रयको लागि सोध्दै रह्यो। एक दिन 7 वर्षको श्रामणेर कहाँ पनि पुग्यो। श्रामणेरले भन्यो, तपाईले मैले भने झैँ गर्ने हो भने म आश्रय दिनेछु। पोठिलले जवाफ दियो, हे सत्पुरुष, मलाई भिरबाट हाम फाल्न जाऊ भने पनि हाम फाल्न जानेछु। श्रामणेरले उसको परीक्षा गर्न भन्यो, त्यसो हो भने तपाईले चियोर लगाएर नै यो अगाडि भएको पोखरीमा डुब्न जानुहोस्। पोठिल स्थविरले साँच्चै त्यस्तै गर्न लाग्यो। श्रामणेरले स्थविरको आज्ञाकारिता बुझेर आश्रय दियो। त्यसपछि पोठिलले विनम्र र शान्त चित्तले एकाग्रता प्राप्त गर्न सफल भयो। भगवान बुद्धले उसलाई धम्मपद 282 आज्ञा गरे। योगा वै जायते भूरि अयोग्य भूरि संखयो एतं द्वैधा पथं ञत्वा भवाय विभवाय च तत्थतानं निवेश्य यथा भूरि पवड्डति। योग अभ्यासले प्रज्ञा उत्पन्न हुन्छ, फेरि यसको अभावले क्षय हुन्छ। उन्नति र विनाशको यो दुई विपरीत बाटो देखेर आफूलाई त्यस मार्गमा पठाऊ जसले प्रज्ञाको वृद्धि हुन्छ। यस उदाहरणले स्पष्ट हुन्छ, प्रज्ञाको सार्थकता आचरणमा हुन्छ। आचरण बिना प्रज्ञा निरर्थक हो। कथात्मक आदर्शमा बौद्ध प्रज्ञाको स्पष्ट व्याख्या यस प्रकारले धेरै प्रकारले भएका छन्। सारांशमा बौद्ध प्रज्ञा पूर्व अनुग्रह पीडित हुँदैन, स्वार्थ प्रेरित हुँदैन, साथै करुणा र मैत्रीले विमुक्त कहिले पनि हुँदैन। यसको उदाहरण तल प्रज्ञा पारमिता, प्रज्ञा उपपारमिता र प्रज्ञा परमत्थ पारमिताको व्याख्यामा विशेषतः महोषध चरित्रमा आउनेछ।
प्रज्ञा नै मानिसको रत्न हो।
प्रज्ञाको वृद्धिलाई बुझ्नको लागि प्रज्ञाको महत्त्वलाई नै बुझ्नु पर्दछ। जति भित्रैदेखि प्रज्ञाको महत्त्व देख्दछ त्यति नै बलियो प्रज्ञा बनाउन कोसिस गर्न सकिन्छ। हो, महत्त्व देख्न सक्नु पनि प्रज्ञा भएमा मात्र नै हुन्छ। त्यसैले यसो भन्दा बढी ठिक होला, प्रज्ञा भनेको क्रमशः अभिवृद्धि हुँदै जान सक्छ। वास्तवमा धम्मपद 333 अनुसार सुख पञ्ञाय पटिलाभ हो, अर्थात् प्रज्ञाको लाभ साँच्चैकै सुखकर पनि छ, किनकि कायबल, भोग सम्पत्ति बल, अमात्य वा परिषद बल भन्दा पनि प्रज्ञा बल श्रेष्ठ छ। प्रज्ञा हुन साथ नै सुनेको कुरामा आफू स्वयं आफ्नो अनुरूप निर्णयमा आउन सकिने हुन्छ। तेसकुण जातक 521 अनुसार प्रज्ञावान मानिस नै दुःख भए तापनि सुखी हुन सक्छ। प्रज्ञा नै त्यो विशेषता हो जसले मानिसलाई सम्पूर्ण प्राणीहरू मध्ये श्रेष्ठ बनायो। शक्र, गरुडराज, नागराज भन्दा मानिस नै प्रज्ञाको क्षेत्रमा श्रेष्ठ छ। शक्र, गरुड र नागराजाको शङ्का समेत मानिसले समाधान गर्दछ।
फेरि प्रज्ञारत्न भएका मानिसहरू कसैसँग पनि डराउँदैनन्। मरण भयले उनीहरूलाई छुन सक्दैन, जसको चर्चा विदुर जातक 545 मा पछि पनि गरिनेछ। जरासुत्त 1.6। संयुक्त निकाय अनुसार पञ्ञा नरानं रतनं, प्रज्ञा नै मानिसको रत्न हो। प्रज्ञा प्राप्त हुने उपदेश भएकोले बुद्धको उपदेशलाई प्रणीत रत्न, त्यसैगरी सङ्घहरूलाई अतुल्य सङ्घरत्न भनिएको छ। बुद्धको उपदेश अनुसार प्रज्ञा निर्वाण धर्म साक्षात्कार गर्नलाई हो। त्यसैले भनिएको पनि छ, पञ्ञापन पचित्वा खादनत्थाय न होति, अर्थात् प्रज्ञा भनेको पकाएर खानको लागि हुँदैन। बुद्धको उपदेश बुझ्नलाई प्रज्ञा चाहिन्छ। पञ्ञवन्तस्स अयं धम्मो नायं धम्मो दुपञ्ञस, अर्थात् यो धर्म प्रज्ञावानहरूलाई हो, दुष्प्रज्ञा हुनेहरूको लागि होइन। यो प्रज्ञाको आवरणयुक्त बुद्ध राजरथमा चम्किरहन्छन्। प्रज्ञा मोह अन्धकार हटाई पठाउने सूर्य जस्तै हो भने क्लेश टुक्राउने तरबार पनि हो। धम्मपद 340 अनुसार तृष्णा जताततै बहने स्रोत अथवा प्रवाह हो। त्यसैले लता अर्थात् संसारको जाल उम्रेर आइरहन्छ, वृद्धि भइरहन्छ। त्यस उत्पन्न भएको लतालाई देखेर प्रज्ञाले त्यसको जरा नै काटेर फ्याँकिदिनुपर्छ। प्रज्ञा भावनाको आनिशंसको विषयमा आचार्य बुद्धघोष जस्ता प्रकाण्ड विद्वानले पनि विस्तारपूर्वक प्रकाशित गर्न सजिलो भनी भन्नु भएन, तापनि संक्षिप्त शब्दमा उहाँले भन्नुभएको छ। 1. नाना क्लेशलाई विध्वंस गर्नु। 2. आर्यफलको रस अनुभव गर्नु। 3. निरोध समापत्ति समाप्त हुने सामर्थ्य भएको र 4. आवनीय हुने इत्यादि नै प्रज्ञाको आनिशंस अथवा फल हुन्। पारमिता धर्म पूर्ण गरी सम्बोधिमा पुग्नलाई प्राप्त हुने प्रज्ञा नै लोकोत्तर प्रज्ञा हो। बुद्धको श्रावकहरूका चार मार्ग र चार फलको चित्तमा भएको प्रज्ञालाई श्रावक सम्बोधि प्रज्ञा भनिन्छ। प्रत्येक बुद्धहरूका चार मार्ग र चार फलको चित्तमा भएको प्रज्ञालाई प्रत्येक सम्बोधि प्रज्ञा भनिन्छ। लोकोत्तर बुद्ध फलको चार मार्ग र चार फल चित्तमा भएको प्रज्ञालाई सम्यक सम्बोधि प्रज्ञा भनिन्छ। बोधिसत्व यही नै प्रज्ञाको विकास गर्दछन्। फेरि यस विकास अवस्थामा उपकारमा अनाथ नामह अर्थात् अनाथहरूका नाथ, विनम्रतामा दास आर्थी नामहं अर्थात् दास चाहिनेहरूलाई दास जस्तै भएर, अन्धकारमा रहेका मानिसहरूको समूहमा द्वीपार्थी नामहं अर्थात् बत्ती चाहिनेहरूलाई बत्ती जस्तै हुन्छन्।
प्रज्ञा प्राप्तिको हेतु।
प्रथममा त प्रज्ञा बनाउन त्रिहेतुक प्रतिसन्धि हुनुपर्छ। त्यसपछि पुण्यकर्मको कामनासँगै अङ्ग पूर्ण हुनसाथ प्रज्ञा प्राप्तिको लागि पाइला सार्न सकिन्छ। एकातिर निरोगी भाव, अर्कोतिर प्रज्ञावरण हुने अतीत अकुशल कर्मरहित हुनसाथ प्रज्ञा प्राप्तिको मार्गमा बाधा हटेर जान्छ। धर्म जानेर लिने इच्छा जस्तै धर्म जानेर लिन सक्ने पनि भएर कोसिस गर्नुपर्छ। मिलिन्द प्रश्न अनुसार शुद्ध चित्तले धर्मोपदेश सुन्नु, एकजनाले अर्कोसँग तर्कले बेर्नु, एकजनाले अर्कोको तर्क गाँठो फुकाल्नु, एकले अर्कालाई तर्कले समात्नु, एकले अर्काको तर्कबाट मुक्त हुनु, एकले अर्काको अगाडि तर्क राख्नु, त्यसलाई खण्डन गर्नु, तर यसरी नै भए तापनि रिस कसैले ननिकाल्ने तवरले पण्डितवाद अनुरूप धर्मको छलफल गर्नु, मूर्खहरूको सङ्गत छाड्नु, पण्डितहरूको सङ्गत गर्नु र समाधि बलियो बनाउनाले प्रज्ञाको वृद्धि हुन्छ। प्रज्ञा प्राप्त गर्नको लागि साधारण रूपले उमेर पनि हुनुपर्छ भन्ने लोकधारणा छ, तर यो जुनसुकै स्थितिमा पनि अनिवार्य नै होइन। अत्यन्त अल्प आयु भएका पण्डित श्रामणेर, सकिञ्च श्रामणेर, सुख श्रामणेर, सुमन श्रामणेर आदि श्रामणेरहरू पनि अरहन्त हुनुभएकोले यो कुरा स्पष्ट गर्दछ। बुद्धले 35 वर्षको उमेरमा बोधि लाभ गरे। कोही कोही 50 वर्ष, 60 वर्ष भएर पनि बुद्धि परिपक्व नभएकाहरू छन्। यस परिवार र खानपिन पनि ज्ञान लाभको सहयोगी हुन सक्छ। शरीर शक्ति पनि ज्ञान शक्तिको कारण हुन सक्छ। निरोगी र सुखी जीवन बिताएकाहरू फेरि ज्ञानले पनि परिपक्व भएकाले कुरुवासीहरूलाई सतिपट्ठान देशना सरल बोधगम्य भयो।
दश पारमितामा प्रज्ञा पारमिता।
त्यागी र उदार चित्तमा प्रज्ञा स्थिर भए झैँ प्रज्ञाले नै दानादि पुण्य कर्म अविच्छिन्न रूपले गराउँछ। बुद्धले जस्तै दानको महत्त्व बुझेमा दान नगरी खाने कोही पनि हुँदैनन्। ज्ञानले अलग भएको दान जहाँ महाफल हुँदैन त्यहाँ नै लोकोत्तर पनि हुन सक्दैन। धन, छोरा छोरी र जीवन समेत उत्सर्ग गर्न सक्नु नै प्रज्ञा भएर हो। प्रज्ञा नभएकाहरूले दान दिनाले पछि पश्चाताप हुन सक्छ। म दिन्छु, अरू मेरो तर्फबाट बाँचिरहन्छन्। यसरी आफूले आफूलाई माथि पारेर प्रतिग्राहकलाई तल पारेर दिएको दान क्लिष्ट दान हुन्छ। भवभोगको आशा गरी दिने दानलाई तृष्णाले धमिल्याएको दान भनिन्छ। क्लेशले क्लिष्ट नभएको दान नै प्रज्ञायुक्त दान, पारमिताको अङ्गयुक्त दान हुन्छ। प्रज्ञाहीन व्यक्तिको दान त्यसैले श्रेष्ठ हुन सक्दैन। शीलले शुद्ध चित्तमा प्रज्ञा राम्ररी चम्किए झैँ प्रज्ञाले नै शीललाई दरिलो बनाउन बल पनि दिइरहन्छ। प्रज्ञा नहुन साथ शील र मान अनेक रूपले क्लिष्ट हुन सक्छ। हामी शीलवान अरू दुशील भनी उग्र शीलवन्त भएर देखायो भने त्यस प्रकारको मानले उसको शील नै क्लिष्ट हुन जान्छ। भावना प्रबल भएको चित्तमा प्रज्ञा पनि हट भए झैँ प्रज्ञाले नै वास्तवमा भावलाई पनि बलियो बनाइराख्छ। प्रज्ञाविहीनसित ध्यान हुँदैन। ध्यान नगर्नेहरूमा प्रज्ञा हुँदैन। धम्मपद 372 अनुसार जोसँग ध्यान र प्रज्ञा छ उनै निर्वाणको नजिक हुन्छ। 4 स्मृति प्रस्थान, 4 सम्यक प्रधान, 4 ऋद्धिपाद, 5 इन्द्रिय, 5 बल, 7 बोधज्ञ आदि आर्यमार्गको बोधिपक्षीय धर्म राम्ररी बुझ्नको लागि भावनाको एकाग्रता र स्थिर निरीक्षणात्मक अध्ययन हुनुपर्छ। भावनामा गएर परिक्रमा समाधि प्राप्त गरेर मात्र अभिज्ञा बनाउन सकिन्छ। तब नाम र रूप धर्मको हेतु देख्न सकिन्छ। सारा धर्मको विनाश स्वभाव देख्न सजिलो हुन्छ। यसले के स्पष्ट हुन्छ भने दान, शील र भावना अथवा शील, समाधि र प्रज्ञा परस्पर आश्रित हुँदै एकअर्काको पूरक हुँदै जान्छ। तब सारा धर्मको मूल लक्ष्य हुन्छ प्रज्ञा प्राप्त गर्नु।
प्रज्ञा परिहानिको हेतु।
प्रज्ञा परिहानि हुने धेरै कारणहरू छन्। मिथ्या दृष्टि वा भ्रम बुद्धि यसको पहिलो कारण हो। भ्रम बुद्धि भएको व्यक्तिले आफूले गरेको सबै मूर्खतापूर्ण कामलाई पनि ठिक छ भनी विचार गर्दछ। उसले आफ्नो गल्तीलाई देख्दैन। जसलाई पनि आफ्नो सन्तान मन परे झैँ भएकोले मोहलाई पनि उसले प्रज्ञा नै ठान्दछ। त्यसैले वास्तवमा प्रज्ञा भनेको यस्तो हो भनेर नबुझेसम्म नै प्रज्ञा परिहानि हुन सक्छ।
तन्नेरी अवस्थामा त्यो पनि गुरु नभइकन ज्ञान लाभ भयो भनी बुद्धले भन्नुहुँदा बिचरा उपक परिव्राजकले विश्वास गर्न नसकेकोले नै बुद्धको पहिलो उपदेश सुन्ने अवसर गुमायो। तर पछि धेरै वर्षसम्म प्रज्ञाले घाटा परेर फेरि बुद्धको शरणमा नै आउनु पर्यो। संयुक्त निकाय अनुसार आलस्य भाव प्रज्ञा परिहानीको अर्को हेतु हो। समूह जम्मा गरेर बस्नुमा सुख मान्नु, धेरै सुत्नु, अनावश्यक कल्पना गर्नु, अशान्त चित्तको हुनु, पण्डितहरूको सङ्गतको अभाव, मूर्खको सङ्गत, रिसाउनु, रोगी हुनु, डराउनु र शोक गर्नु, कामछन्द, व्यापक थीनमिद्ध, उद्धच्च कुकुच्च र विचिकिच्छा पनि प्रज्ञा लाभको लागि परिहानी हो। बुद्धले धम्मपद 280 मा आज्ञा गरेका पनि छन्। उट्ठान कालम्हि अनुट्ठाहनो युवा बलि आलसिय उपेतो संसन्न संकप्पमनो कुसितो पञ्ञाय मग्गं अलसो न वितन्ति। उठ्ने समयमा जो उठ्दैन, युवा र बलवान भएर पनि अल्छी हुन्छ। जसको मन र संकल्प बलियो छैन, यस्तो दीर्घसूत्री र अल्छी व्यक्तिले प्रज्ञाको बाटो पक्रन सक्दैन।
प्रज्ञा पारमिता र अन्य पारमिता।
10 पारमिता गुणधर्म मध्ये प्रत्येक पारमिता बुद्धकारक गुणधर्म हो। एउटा पारमिता अर्को पारमिताको पूरक पनि हो। त्यसरी नै प्रत्येक पारमितामा प्रज्ञा पारमिताको टेवा भइरहन्छ। प्रज्ञा भएको व्यक्तिले दिएको दान महत्त्वफल दान हुन्छ। दान पारमिता पूर्ण गर्दा चित्त स्थिर र अकम्पित बनाउन प्रज्ञा चाहिन्छ। प्रज्ञा बिना दान पारमिता पूर्ण गर्न गाह्रो हुन्छ। सम्भव जातक 515 अनुसार प्रज्ञा भएको व्यक्तिको शील पनि शुद्ध हुन्छ। शान्त शुद्ध चित्त भएको समयमा मात्र प्रज्ञाको उपदेश दिन सकिन्छ। फेरि उपदेश आफ्नो नैतिक दृढताको आधारमा हुँदा मात्र दृढतापूर्वक दिन सकिन्छ। काम सुखकर सम्झिनुमा कामले दिने दुष्परिणाम देखाएर त्यसबाट मुक्त गरिदिने काम पनि प्रज्ञाले गर्दछ। यसरी नैष्क्रम्य पारमिता पूर्ण गर्नको लागि प्रज्ञा बल जस्तै हुन्छ। प्रज्ञाको पछि पछि जाने वीर्यले जे पनि गर्न सक्दछ। प्रज्ञा नभएको वीर्य फल नफल्ने रुख जस्तै हो। फलयुक्त वीर्यको लागि प्रज्ञा अनिवार्य हुन्छ। यही नै प्रज्ञा पारमिताको वीर्य पारमितासँगको सम्बन्ध हो। प्रज्ञाको हेतुले गर्दा अरूले आफूलाई छलकपट गर्दा पनि, दुःख दिए तापनि चित्त विचलित हुँदैन। यसरी प्रज्ञा हुनसाथ क्षान्ति पारमिता पूर्ण गर्दा अरूहरूले निन्दा गर्दा पनि, दुःख दिए तापनि प्रज्ञा भएको कारणले सहन गर्न सकिन्छ। आफूलाई पनि अरूलाई पनि हित हुने अनुसारले सत्य पारमिता पूर्ण गर्न सकिने पनि प्रज्ञाको आधारमा हुन्छ। ज्ञान नहुँदा चित्त विचलित हुन सक्छ। प्रज्ञा ज्ञान हुन साथ चित्त विचलित हुँदैन, तब संकल्प पारमिता भएर पूर्ण हुन्छ। हितोपकार र अहितोपकारप्रति समभाव चित्त राखी मैत्री राख्न सक्नेलाई प्रज्ञाले देख्न सक्नुपर्छ। अरक जातक 169 अनुसार जो मैत्रीयुक्त हुँदैन ऊ पूर्ण प्रज्ञा भएको पनि हुँदैन। त्यसैले प्रज्ञार्थीहरूले मैत्री बनाउन सक्नुपर्छ। प्रज्ञाज्ञानले विचार गर्न नसके मध्यस्थ शक्ति बनाउन सकिँदैन। प्रज्ञा भएन भने लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःखले गर्दा चित्तमा विकार उत्पन्न हुन्छ। प्रज्ञा हुनसाथ अष्टलोक धर्मको जुनसुकै अवस्थामा चित्त मध्यस्थ हुन्छ, जसले उपेक्षा पारमिता पूर्ण हुन्छ। प्रज्ञा पारमिता र अन्य पारमिताको सम्बन्धमा विचार गरिसकेपछि अब यहाँ प्रज्ञा पारमिता, प्रज्ञा उपपारमिता र प्रज्ञा प्रमत्त पारमिता विषयमा जातकीय उदाहरणसहित व्याख्या गर्नुपर्ने आवश्यकता देखिन्छ।
बोधिसत्वहरूले आफूले सिकेर लिएको वा आफैले चिन्तन गरी प्राप्त गरेको ज्ञान र प्रज्ञा आचार्य मुष्टि नराखी कसैसँग केही पनि आशा नराखी सबैलाई सिकाउँदछन्। फेरि बोधिसत्वहरूमा प्रज्ञाको अहंभाव पनि हुँदैन, न त उनीहरूमा बालमूर्खप्रति घृणा नै हुन्छ। बोधिसत्वहरूले उपकारकहरूको उपकार त चिन्दछन् नै, साथै अनुपकारकहरूको लागि पनि उनीहरू उपकारक नै हुनेछन्। आफ्नो धनधान्य आदि सम्पत्ति र छोराछोरीप्रति भएको तृष्णाबाट टाढिएर प्रज्ञा वृद्धि गर्ने नै प्रज्ञा पारमिता हो, अथवा आफ्नो प्रज्ञाद्वारा परप्राणीको हित र कल्याण हुने हुनसाथ आफ्नो धनधान्य आदि सम्पत्ति र छोराछोरीको तृष्णा समेत त्याग गर्नुलाई पनि प्रज्ञा पारमिता भनिन्छ। आफ्नो शरीरको हात खुट्टा र अङ्ग प्रत्यङ्ग समेत वास्ता नराखी आफ्नो प्रज्ञाले आफू र अरूको हित सुख हुने काम गर्नेलाई प्रज्ञा उपपारमिता भनिन्छ। अझ साँच्चै नै भन्ने हो भने विशेष गरी प्रज्ञा उपपारमिता पूर्ण गर्ने क्रममा बोधिसत्वहरूले आफूमा भएको प्रज्ञाले प्राणीहरूको हित र कल्याणमा आफ्नो अङ्ग प्रत्यङ्ग त्याग गरेका नै धेरै देखिन्छन्। आफ्नो जीवनको बारे समेत वास्ता नराखी प्रज्ञा सम्पादन गर्नु, विशेषतः आफ्नो प्रज्ञाले प्राणीहरूको हित सुख गराउन आफ्नो प्राणको समेत माया नराख्नुलाई प्रज्ञा परमत्थ पारमिता भनिन्छ। यसै अनुसार प्रज्ञाको हेतुद्वारा अरूको धनजन र छोराछोरीको आरक्षा गर्नुलाई प्रज्ञा पारमिता, प्राणीहरूको अङ्ग प्रत्यङ्ग आरक्षा गरिदिनुलाई प्रज्ञा उपपारमिता र प्राणीहरूको जीवन आरक्षा गरिदिनुलाई प्रज्ञा परमत्थ पारमिता भनिन्छ। यी सारा सिद्धान्तको चरितार्थ हुने बोधिसत्व चर्यामध्ये यहाँ अहिले तीन चर्याको संक्षिप्त उल्लेख गरिनेछ, जुन चर्यामा यी तीनै प्रकारका पारमिताको उल्लेख भइरहेको छ।
विदुर जातक।
कुरु नरेश धनञ्जयको धर्म अनुशासक बोधिसत्व विदुर पण्डित मधुभाषण र धार्मिक प्रवचनको लागि साह्रै प्रसिद्ध थिए। धनञ्जय पुत्र कौरव्य कुमारले पनि आफ्नो बाबुपछि राजा भएर दानशील धर्म पालन गरिबसे, तर उनलाई भने साह्रै जुवा खेल्नु पर्दथ्यो। यसै समयमा देवराज इन्द्र, नागराज वरुण, गरुडराज आफ्नो लोकमा उपोषध व्रत पालन गर्न बाधा भएकोले राजा कौरव्यको बगैँचामा आएर बसिरहेका थिए। फेरि आफ्नो शीलको श्रेष्ठता विषयमा कुरा गरिबसे। जन्मशत्रु गरुडप्रति पनि रिस नगरी बसेको नागराजाको भनाइ हो। जसले क्रोध पात्रप्रति पनि क्रोध गर्दैन, जुन सत्पुरुषलाई कहिले पनि रिस उठ्दैन, फेरि जसले रिस उठे पनि प्रकट गर्दैन, यस्ता मानिसलाई नै लोकमा श्रमण भनिन्छ। अगाडि नै आफ्नो आहार नाग भए तापनि भोकाएर बसेको गरुड राजाले भन्यो, जसले भोकाएको पनि सहन्छ, जो संयम तपस्वी र सीमित भोजन गर्ने हुन्छ, जसले भोजनको लागि पाप गर्दैन, यस्तो मानिसलाई लोकमा श्रमण भन्दछ। फेरि देवलोकको ऐश्वर्य छाडी आएको इन्द्रले भन्यो, जसले रति क्रीडा सारा छोडेर बस्दछ, जसले झुटो कुरा बोल्दैन, जसले भूषण आदि मैथुन पनि त्याग गर्दछ, यस्तो मानिसलाई लोकमा श्रमण भनिन्छ। यो विवाद जब पण्डित विदुर कहाँ पुग्यो, विदुरले तिनैजनाको गुणको प्रशंसा गरे, फेरि तिनैजनालाई समान स्तरमा राखिदिए। पछि यसै सिलसिलामा इन्द्रले दिव्य वस्त्रले, गरुडले स्वर्णमालाले, नागराजाले मणिले विदुर पण्डितलाई धर्म पूजा गरे। यता नागराजाको घाँटीमा मणि नभएको कारण बताउँदा नागभार्य विमला देवीको पनि धर्म उपदेश सुन्ने इच्छा भयो।
विदुर पण्डित अन्य उपायले नागभुवनमा पुग्दैन भनी विचार गरी उनले भनिन्, हे नागश्रेष्ठ, मलाई धर्म अनुसार ल्याएको विदुर पण्डितको हृदय चाहियो। नागराज एकातिर विमला देवीको यस दोहद पूर्ण गर्न नसकेकोमा निराश भयो भने अर्कोतिर उसको विचारमा यो अनुचित जस्तै ठान्यो। तर उसकी छोरी इरन्दतीले यो दोहद पूर्ण गरिदिने विचार गरिन्। तब उनीले गीत गाउन थालिन्, म उसको भार्य हुनेछु जसले विदुर पण्डितको हृदय धर्मपूर्वक ल्याइदिन्छ। यस गीत र इरन्दतीको सौन्दर्यले यक्ष सेनापति पूर्णकलाई अति नै आकर्षित पार्यो। पूर्णकले इरन्दतीको अगाडि विदुर पण्डितको हृदय ल्याइदिने कबुल गरेर अनेक उपायपछि कौरव्य कहाँ आइपुग्यो। फेरि कौरव्यसँग जुवा खेल्यो। पूर्णकको मणिरत्न र कौरव्यको शरीर र राज्य आसन बाहेक अरू सबसँग बाजी राखेर खेलेको त्यस जुवामा पूर्णक यक्षले जित्यो भने कौरव्य राजा हारे। तब पूर्णकले भन्यो, हात्ती, घोडा, मणिरत्न इत्यादि जति पनि रत्न यस पृथ्वीमा छन् तीमध्ये विधुर रत्न नै श्रेष्ठ हो। मैले उसलाई जितिसके, ऊ मलाई देऊ। तर राजाको तर्क हो, विदुर पनि वास्तवमा म आफै हुँ, कारण ऊ नै मेरो शरणस्थान हो, ऊ नै मेरो गति हो, ऊ नै मेरो द्वीप हो, ऊ नै मेरो आश्रय हो, ऊ मेरो प्राण हो, त्यसैले ऊ स्वयं म नै हुँ। यसरी लामो विवादपछि आखिर दुवै विदुर पण्डित कहाँ नै पुगे। विदुरले वास्तवमा न्यायको तराजु पूर्णकतिर नै झुकेको कुरा स्वीकार गरे। राजाले मेरो तर्फ लागेर कुरा गरेन भनी रिसले उनलाई लान वचन दिए। तर निर्भयी, निस्वार्थी तथा निर्दोषी विदुरले राजालाई अन्तिम उपदेश दिँदै भने, अरूको स्त्री जातिसँग आफ्नी स्त्री जस्तै व्यवहार नगर्नु, मिठो वस्तु आफैले मात्र खानु हुँदैन, लोकायतवादीहरूसँग सङ्गत गर्नु हुँदैन, यसले प्रज्ञाको अभिवृद्धि हुँदैन। यसरी राजालाई उपदेश दिइसकेपछि आफ्नो परिवारलाई कुरा बुझाइदिन विदुरले पूर्णकसँग 3 दिनको समय लिए। श्रीमती छोराछोरीहरू यो कुरा सुनेर क्वाँका रुए भने साथीहरू विरहमा डुबे। जनपद र निगमदेखि आएका मानिसहरू पनि रुए। तर विदुरले अविचलित भावले सबैलाई उपदेश दिए। फेरि जब विदुर गए, उनलाई यक्षले लगेको भनी थाहा पाएपछि त झनै सबैजना विरहमा डुबे। उता विदुरलाई लाने पूर्णक यक्षको मनमा कुरा खेल्यो, विदुरलाई किन लिएर जाने, चुपचाप हृदय मात्र लगे पुगिहाल्छ नि। यसरी विचार गरी मार्नको लागि भैरव राक्षीको रूप देखायो। तर बोधिसत्व डराएनन्। फेरि ठूलो स्वरले कराएर तर्साउन खोज्यो, तर पनि विदुर पण्डित रत्तीभर पनि डराएनन्। अन्त्यमा पूर्णकको अभिप्राय विषयमा बोधिसत्वलाई थाहा भयो। पूर्णकले इरन्दतीको लागि मलाई ल्याए तापनि इरन्दतीकी आमा विमलालाई मेरो हृदय चाहियो भने तापनि वास्तवमा मेरो हृदय नै चाहिएको होइन होला। निश्चय पनि वरुणले मेरो उपदेशको प्रशंसा विमलाको अगाडि गर्यो होला, त्यसैले उसलाई पनि उपदेश सुन्न इच्छा भयो होला। त्यसैले हृदय चाहियो भनेको कुराको अर्थ नबुझिकन वरुणले पूर्णकलाई यसरी आज्ञा दिएको होला। विदुरले फेरि पूर्णकलाई मित्रद्रोह नगर्ने उपदेश दिए। यस मित्रद्रोहको उपदेशले पूर्णकलाई यति प्रभावित पार्यो कि 3 दिनसम्म विदुरको घरमा बसिसकेको कुरा सम्झेर उनलाई छोडिदिने विचार गर्यो। उसले भन्यो, म तिम्रो घरमा बसे, तिमीले मलाई खुवाउने पिलाउने गर्यौ, तिमी मेरो मित्र हौ, त्यसैले मैले तिमीलाई छोडिदिए। श्रेष्ठ पुत्र, तिमी आफ्नो इच्छा अनुसार घर फर्केर जाऊ। नागकुलको कुरा पूर्ण नभए पनि नहोस्, नागकन्या मलाई चाहिएको छैन। हे प्रज्ञावान, तिमी आफ्नो सुभाषितको कारणले नै मेरो तर्फबाट मुक्त भयौ। बोधिसत्व विदुर आफ्नो प्रज्ञामा दृढ हुँदै भने, माणवक, मलाई तिमीले घर पठाउनु परेको छैन, मलाई नागभवनमा नै लैजाऊ। मैले तिमी जस्तो कठोर हृदय भएकोलाई त धर्मोपदेशले प्रभावित गरी मृदु हृदय भएको बनाइदिए भने मेरो लागि नागराजालाई पनि कोमल हृदय बनाउन गाह्रो हुने छैन। मलाई तिमीले त्यही नै लैजाऊ, सायद त्यहाँ तिम्रो कार्य सिद्धि पनि हुन्छ। पूर्णकले बोधिसत्व विदुरको प्रज्ञामा विश्वास गरी आफ्नो र विदुरको राम्रै हुन्छ भनी सम्झेर विदुर पण्डितलाई नागभुवनमा बोलाएर लग्यो। फेरि नागराज वरुणलाई धर्मानुकूलको विदुरलाई लिएर आएको कुरा पनि भन्यो। नागराजाले बोधिसत्वसँग अनेक प्रश्न गर्यो। सबैको जवाब बोधिसत्वले मधुर भाषाले दिए। दान ग्राहक नपाएर दान पुण्य गर्न नपाउने बित्तिकै के पुण्य गर्नुहुन्छ भन्ने नागराजाको प्रश्नको उत्तरमा बोधिसत्वले भने, आफूमा आश्रित भई बसेका जति पनि धर्मपत्नी, छोराछोरी र अन्य इष्टमित्रहरू छन्, उनीहरूसँग सदावाणी र कर्मले मैत्रीयुक्त चित्त हुने पुण्य गर्नुपर्दछ। त्यसपछि बोधिसत्व विदुरलाई नागभार्य विमला कहाँ लिएर गयो। तब स्थिर मौन भएका बोधिसत्व विदुरलाई नागभार्यले भनिन्, भएको कारणले तिमीले पूर्व अदृष्ट मानिसलाई पनि नागभार्यलाई पनि अभिवादन गरेनौ। यो बुद्धिमानहरूको लागि योग्य छैन। बोधिसत्वले जवाफमा भने, हे नाग, म मृत्यु भयले डराएको छुइनँ, तर जुन वध्य हो त्यसले न कसैलाई नमस्कार गर्छ न कसैले त्यसलाई नमस्कार गराउँछ। नागभार्यले यो कुरा स्वीकार गर्न साथ पछि स्वयं बोधिसत्वले नागभार्यको कुशल क्षम सोध्दै भने, हे नाग, तिम्रो ऋद्धि, धुति, बल, वीर्य, उपपत्ति सारा अशाश्वत हुन्, शाश्वत होइनन्। हे नाग, म सोध्दैछु तिमीलाई यो विमान कसरी प्राप्त भयो? नागभार्यले त्यो विमान आफ्नै निष्पाप पुण्य कर्मको फलस्वरूप लाभ भएको भन्नासाथ बोधिसत्वले उसँग सोधे, हे नाग, तिम्रो के व्रत हो? तिम्रो के ब्रह्मचर्य हो? तिम्रो कुन शुभ कर्मको परिणामले यी लाभ भएका हुन्? तब दान र शील जस्ता शुभ कर्मको परिणामले यी वैभव र शक्ति लाभ भएको भन्नासाथ बोधिसत्वले उसलाई उपदेश दिए, यदि तिमीलाई यसरी पुण्य कर्मको फलले नै विमान लाभ भएको हो भने तिमी स्वयंलाई नै पुण्य कर्मको फल विषयमा राम्ररी थाहा छ। त्यसैले अहिले अप्रमादी भएर धर्मचरण गर, जसले गर्दा तिमीलाई फेरि यसरी नै विमान लाभ हुनेछ। यसरी प्रकाश पार्दा नागभार्यले सोधिन्, जहाँ दान प्रतिग्राहकहरू छैनन् त्यहाँ बसेर कसरी कस्तो पुण्य कर्म गर्न सकिन्छ? उसलाई पनि नागराजालाई जस्तै बोधिसत्वले भने, आफूमा आश्रित भइरहेका आफ्नो पुरुष र छोराछोरी त्यसरी नै अन्य इष्टमित्रहरूसँग जहिले पनि वाणीले र कर्मले मैत्रीपूर्ण व्यवहार गर। तिमी यसरी मैत्रीपूर्ण चित्तको भएर पुण्य गर्न सक्नेछौ। फेरि बोधिसत्व विदुरले नागभार्य विमलालाई भने, हे नाग, सङ्कोच मान्नु हुँदैन, म यही नै छु। मेरो शरीरको जुन काम लिनुपर्ने हो त्यो काम ल्याऊ। यदि हृदय मांस चाहिएको छ भने त्यही नै ल्याऊ। यदि तिमीहरूले मलाई मारेर लिन सक्दैनौ भने तिम्रो इच्छा अनुसार म आफैले नै गरिदिन्छु। तर जवाफमा नाग राजाले भन्यो, पञ्ञ हवै हदयं पण्डितानं ते तम्म पञ्ञाय मयं सुतुट्ठा अनुनमामो लव तञ्जदारं अज्यवतं कुरु यो पापयातु। पण्डितहरूको प्रज्ञा नै उनीहरूको हृदय हो। हामी तिम्रो प्रज्ञा देखेर सन्तुष्ट भइसक्यौं। पूर्णकलाई उसको जहान पाउँछ, फेरि आज नै तिमी कुरुदेशमा फर्किन सक्छौ। पूर्णकले आफूले इच्छा गरे झैँ इरन्दती लाभ हुन साथ उसले बोधिसत्व विदुरलाई आफूमा भएको कौरव्य राजासँग बाजी गरेको विचित्र मणिरत्न उपहार दियो। बोधिसत्वले पनि उसलाई धर्मपूर्वक दाम्पत्य जीवन बिताउने उपदेश दिए। अन्तमा पूर्णक प्रसन्न भएर बोधिसत्व विदुरलाई कौरव्य राज्यमा सकुशल फिर्ता राख्न ल्यायो। फेरि पनि सबैलाई धर्म उपदेश दिँदै बोधिसत्वले आफ्नो जीवन बिताए।
महाबोधि जातक।
80 करोड धन सम्पत्ति र ऐश्वर्य त्याग गरी तक्षशिलाको शिल्पविद्याले निपुण भएका महाबोधि बोधिसत्वले परिव्राजक प्रव्रज्या लिए। फेरि धेरै वर्षसम्म हिमालयमा बसिसकेपछि महाबोधि चारिका गर्दै वाराणसी पुगे। उनको शान्त संयमित इन्द्रिय देख्न साथ प्रसन्न भएर वाराणसी नरेशले उनलाई आफ्नो दरबारको बगैँचामा बसाए। तर बोधिसत्वले विचार गरे, दरबारमा अनेक दोष हुन सक्छ, धेरै शत्रु हुन सक्छ। यसरी विचार गरेर उनले राजदरबारको एउटा कुकुर पिङ्गलवर्णलाई सधैँ एक एक गाँस भात खुवाए। राजाको दरबारमा 5 जना अर्थ र धर्म अनुशासक मन्त्रीहरू पनि थिए। ती पाँचैजना पाँच फरक वाद सिद्धान्तका थिए। एकजना प्राणीहरू संसारमा त्यसै नै जन्म हुन्छन् भन्ने अहेतुकवादी, एकजना यो संसार नै ईश्वरकृत हो भन्ने ईश्वरवादी, एकजना यो संसार प्राणीहरूलाई हुने यावत सुख दुःख उसको पहिले गरिआएको कर्मको कारणले हुन्छ भन्ने पूर्वकृतवादी, एकजना यसपछि अर्को लोक छैन, त्यसैले मानिसहरू मरेर यही नै लोकमा उच्छेद अर्थात् नाश हुन्छ भन्ने उच्छेदवादी, एकजना भने आमा बाबुलाई मारेर भए पनि आफ्नो स्वार्थ सिद्ध गर्नुपर्छ भन्ने क्षतविधवावादी आदि थिए। फेरि उनीहरू 5 जना न्यायको आसनमा बसेर घुस खाँदै नै धनी पनि भएका थिए। एक दिन एकजना मानिस त्यसै अनावश्यक रूपले मुद्दामा हराइदिएकोले ठुल्ठुलो स्वरले कराउँदै आइरहेको थियो। फेरि उसले बोधिसत्वलाई देख्न साथ संसार घुसले गर्दा विनाश भइरहेछ र पनि तपाई कसरी उपेक्षावान भइबस्नु भएको भनी करायो। तब बोधिसत्वले न्याय के दिएका थिए? मानिसहरूको प्रसन्नताको आवाजले राजदरबार नै घन्कियो। परिणाम यो भयो कि राजाले धेरै आग्रह गरेर बोधिसत्वलाई दिनको 8 विशेष प्रकारले मुद्दा हेरिदिनु हुन आग्रह गर्यो। उनले मुद्दा हेर्ने कार्य गरिदिन साथ 5 पण्डितहरूको लाभमा हानि पुग्यो। यसरी आफ्नो द्रव्य प्यासमा बाधा भएको बदला उनीहरूले राजाको मनमा बोधिसत्वप्रति शङ्का उत्पन्न गराउन थाले। आफ्नो राज्य आसन कसैले लेला कि भन्नी डराएको, फेरि यस भयले जुनसुकै कुरा पनि आँखा चिम्लेर विश्वास गर्ने राजाले महाबोधि बोधिसत्वलाई पनि राज्य धनबाट र अझ राज्यबाट पनि निकाल्ने विचार गर्यो। फेरि 5 जना आमत्य ब्राह्मणहरूको सल्लाह अनुसार नै उनको अनादर गर्दै लग्यो। आश्रममा ओछ्यान भएन, मिसिएको चामलको भात दिन थाल्यो। सिँढीमा नै भिक्षा दिने गर्यो। अझ कनिकाको भात ढोका बाहिर नै दिनेसम्म गर्यो। तर बोधिसत्व महाबोधि भने यो अश्रद्धाको यथार्थ कारण जानेर मात्र यहाँबाट जान्छु भनेर बसे। उता यसरी अपमानित भएर पनि महाबोधि परिव्राजक नगएको कारणको 5 जना आमत्यहरूले आफूतिर फाइदा हुने गरी अर्थ निकालेर व्याख्या गर्ने भ्रमको खेती गरे। ऊ त खानाको लागि बसिरहेको नै होइन, राज्यको लागि बसिरहेको हो भन्नासाथ राजा झन तर्से। तब राजाले हुकुम गरे, दरबारमा आउँदाखेरि महाबोधिलाई ढोकामा नै टुक्रिने गरी काटिदिनु। यसै विषयमा राजा र रानीबीच पनि कुरा भयो, जुन पिङ्गलवर्ण कुकुरले सुन्यो। तब भोलिपल्ट भिक्षाको लागि बोधिसत्व महाबोधि दरबार ढोकातिर के आएका थिए, कुकुरले भौं भौं गरी भुक्यो। तब उनी भिक्षा नलिई त्यसै चुपचाप दरबारको बगैँचामा फर्किए। राजाले यो कुरा सबै हेर्दै विचार गर्यो, यदि यो साँच्चकै मेरो शत्रु हो भने यसले अब फर्किन साथ युद्धको तयारी गर्दछ। राजाले उद्यानमा गएर हेर्न गयो। बोधिसत्व फर्किएर जानको लागि तयार भइरहेको देखेर मुख पुछ्ने झैँ गरी राजाले कहाँ जान लाग्नु भएको भन्नासाथ बोधिसत्वले भने, म 12 वर्षसम्म एक ठाउँमा बसे, तर पिङ्गलले कहिले पनि भुकेन। अब तिमी र तिम्री जहानको म प्रति श्रद्धा रहेनछ भनेर थाहा पाउन साथ उसले रिसले भौं भौं भुक्यो। बोधिसत्वले फेरि भने, निकालेर पठाइनुभन्दा पहिले आफू नै पहिला गइदिनु राम्रो हुन्छ। पानी नभएको कुवाको भरोसा लिनु हुँदैन। त्यस्तो कुवा खनेर पानी नै निकाले तापनि त्यो पानी हिलो स्वाद आउने हुन्छ। हे महाराज, यदि यसरी घुम्दै जाँदा मेरो वा तिम्रो शरीर केही नभएमा सम्भव भए फेरि हाम्रो भेट हुने नै छ। यसरी बोधिसत्व महाबोधि हिमालय प्रदेशमा फर्किए। बोधिसत्व जान साथ ती 5 जना आमत्यहरूको हातमा फेरि न्याय आइपर्यो। धन सम्पत्ति लुट्न पाइयो। तब उनीहरूको विचारमा बोधिसत्व पूर्व आसक्तिले गर्दा फेरि फर्केर आउँछ कि भने झैँ पनि भयो। त्यसैले भ्याएसम्म उनलाई मार्न लाउने, नभ्याएसम्म दरबारको ढोका भए पनि सदाको लागि बन्द गरिदिने भनी राजाको कानमा महाबोधि र महारानीको पत्राचार भइरहेको कुरा पुर्याइदियो। महारानीको तर्फबाट राजाको गुप्त हत्या हुने कुरामा विश्वास हुन साथ राजाले निरपराधी महारानीलाई गुप्त हत्या गराउन लगायो। महारानीको हत्या हुन साथ उसका 4 जना छोराहरूले बाबुको विरोधमा तलवार उठाए। यस सङ्घर्षको आवाज बोधिसत्व महाबोधिको कानमा पुग्यो। तब तुरुन्त नै म बाहेक कसैले पनि कुमारहरूलाई बुझाएर राजालाई क्षमा दिलाउन सक्दैन भनी विचार गरेर राजालाई जीवनदान दिन, फेरि कुमारहरूलाई पनि पापबाट बचाउन भोलिपल्ट नै बोधिसत्व वाराणसीतर्फ हिँडे। बाटोमा उनलाई दिएको भिक्षामा बाँदरको मासु पनि परेको थियो। बोधिसत्वले तब यसलाई नै उपदेश दिन निमित्त बनाउने विचार गरे। फेरि बाँदरको छाला मागेर लिए। त्यो छाला सुकाएर एकपल्ट ओढ्ने, लगाउने, कुममा राख्ने गरे भने पानी ल्याएर एकपल्ट छर्किँदै यसलाई बिछ्याए पनि। तब पहिला उनले क्रुद्ध भएका कुमारहरूलाई उपदेश दिएर संयमित गरे। त्यसपछि राजाको दरबारको बगैँचासम्म गए। बोधिसत्व महाबोधि आएको खबर थाहा पाउन साथ राजा आफ्ना 5 आमत्यहरूसँग बगैँचामा आए। राजाले महाबोधिसँग कुशलक्षेम सोधे, तर बोधिसत्वले भने राजासँग कुरा नगरी बाँदरको छालामा मात्र हातले सुमसुम्याउँदै बसे। त्यसैले राजाले सोधे, भन्ते, तपाईले मलाई किन वास्ता नगरी बाँदरको छालामा मात्र सुमसुम्याउँदै बस्नुभयो? किन त्यो मभन्दा पनि अति नै ठुलो हो कि? बोधिसत्वले जवाफ दिए, हो महाराज, यो बाँदर मेरो ठुलो उपकारी हो। म यसको शरीरमा बसेर घुमे। यसले मलाई पिउने पानी गाग्रो ल्यायो। यसले मेरो निवास स्थान सफा गर्यो। यसले मेरो सामान्य सेवा गर्यो। मैले आफ्नो चित्तको दुर्बलताको कारणले गर्दा यसको मासु खाए। छाला सुकाएर त्यसमा बसिरहेको छु, सुतिरहेको छु। यस प्रकार यो मेरो साँच्चै नै उपकारी हो। बोधिसत्वले यसरी भनेको कुरामा ठूलो आन्तरिक अर्थ लुकेको थियो। छाला शरीरमाथि एकपल्ट ओढेकोलाई नै शरीरमा बसेर घुमेको छु। छाला कुममा राखी त्यसमा पानी राखेर ल्याएकोलाई नै पिउने पानी ल्याएको छु। छालाले जमिनको धुलो टकटकाएकोलाई नै निवास स्थान सफा गरेको छु। सुत्दा ढाडमा र उठ्दा खुट्टामा भएकोलाई नै सामान्य सेवा गरेको छु। भिक्षामा दिएको मासु खानु परेको नै आफ्नो दुर्बलताले गर्दा यसको मासु खाएको छु भनेका थिए। तर यो अभिप्राय नबुझ्ने 5 जना आमत्यहरूले यो कुरा सुन्न साथ ताली बजाएर उनलाई हाहा गरी उपहास गरे। वास्तवमा त बोधिसत्वलाई यही नै स्थिति ल्याउनु परेको थियो। बोधिसत्वले किन तिमीहरूले मलाई यसरी उपहास गरेको भन्नासाथ उनीहरूले भने, तिमी मित्रद्रोही हौ, तिमीले प्राणी हत्या पनि गर्यौ। तब बोधिसत्व महाबोधिले भने, तिमीहरू जस्तैले र तिमीहरूको जस्तै मतमा श्रद्धा राख्नेले यस्तो काम गर्यो भने त्यसमा पश्चाताप मान्नुपर्ने कारण नै के छ र? अहेतुवादीको मुख हेरेर बोधिसत्वले भने, यदि तिम्रो भनाइ अनुसार संसारमा जे जति त्यसमा सारा त्यसै नै हुन्छ, अनिच्छाले नै करणीय वा अकरणीय कार्यहरू हुने हो भने मैले कसरी बाँदर मारेको हुन्छु? त्यसै पनि मर्नुपर्ने, मेरो तर्फबाट पनि त्यसै मार्ने कार्य हुन गयो। यसमा कहाँ हिंसा हुन्छ? यदि तिम्रो संसारमा हुनुपर्ने काम कुरा त्यसै हुनुपर्ने अनुरूप हुन्छ भने मत कल्याणकारी हो, अकल्याणकारी होइन भने फेरि तिम्रो यो उपदेश यथार्थ हो भने तिम्रो लागि त मेरो तर्फबाट बाँदरको हत्या भएकै छैन। जे भयो त्यसै हुनुपर्ने भयो, ठिकै भयो। यदि तिम्रो मत ठिक छ भने तिमीले मेरो कामको निन्दा गर्नु हुँदैन। मेरो निन्दा गर्ने हो भने तिम्रो मतलाई नै तिमीले पहिला ठिक छैन भन। बोधिसत्वले उसलाई निरुत्तर गरिसक्नु भएपछि ईश्वरवादीको मुख हेरेर भने, ईश्वरो सब लोकस्स सच्चे कम्पेति जीवितं इन्दिवेशन भावञ्च कम्मे कल्याण पापकं निदेशकारी पुरिसो ईश्वरो तेन लिप्पति सचे अत्तो च धम्मो च कल्याणो न च पापको भोतो चेव वचन सच्चं सुहतो वानरो भया अत्तनो चेहि वादस अपराधं विजनीय नमेत्व गहे यासी भीतो वादो हि तादिसो। यदि ईश्वरले नै सम्पूर्ण संसारको जीविकाको व्यवस्था गर्ने हो भने, यदि उसको नै इच्छा अनुरूप मानिसहरूलाई ऐश्वर्य पाइने हो भने, उनीहरूलाई विपत्ति आउने हो भने, उसले नै राम्रो नराम्रो गर्ने हो भने, यदि मानिस खालि ईश्वरको आज्ञा मान्ने हो भने यहाँ पनि ईश्वर नै दोषी ठहरिन्छ। ईश्वरले नै बाँदर मारेको हो, मैले मारेको होइन। यदि तिम्रो मत ठिक छ भने मेरो कामको निन्दा तिमीले गर्नु हुँदैन। मेरो निन्दा गर्ने हो भने तिम्रो मतलाई नै तिमीले पहिला ठिक छैन भन। फेरि पूर्वकृतवादीको अनुहार हेरेर बोधिसत्वले भने, यदि पूर्वकृत कर्मको कारणले नै यहाँ सारा सुख दुःख हुने हो भने, यदि यहाँको पाप कर्म पुरानो पाप कर्म ऋणमुक्तिको कारण हुने हो भने यहाँ कसलाई के पाप लाग्छ भन्ने हुन्छ। यदि तिम्रो मत ठिक छ भने तिमीले मेरो कामको निन्दा गर्नु हुँदैन। यदि मेरो निन्दा गर्ने हो भने तिम्रो मतलाई नै पहिला तिमीले ठिक छैन भन। उच्छेदवादीको अनुहार हेर्दै बोधिसत्वले भने, यहाँ लिने दिने केही पनि छैन भने यही नै प्राणीहरू उच्छेद भएर जाने, कोही परलोक जाने भन्ने छैन भने फेरि तिमीले मेरो निन्दा किन गरिराखेको? पृथ्वी आदि चार महाभूतले नै प्राणीहरूको रूपको उत्पत्ति हुन्छ भने फेरि कहाँ रूपको उत्पन्न हुँदो हो? त्यही नै विलीन भएर जान्छ। प्राणीहरू यहाँसम्म मात्र जीवित हुन्छ, मरेर विनष्ट भएर जान्छ। पण्डित र मूर्ख साराको यही नै उच्छेद भएर जान्छ। यदि सत्य यस्तै नै हो भने यहाँ कसलाई पाप लाग्छ भन्ने हुन्छ। यदि तिम्रो मत ठिक छ भने तिमीले मेरो निन्दा गर्नु हुँदैन। मेरो निन्दा गर्ने हो भने पहिला तिमीले आफ्नो मतलाई नै ठिक छैन भन। फेरि क्षतविधवादीको अनुहार हेरेर बोधिसत्व महाबोधिले भने, आयुष्मान, यहाँ तिम्रो मत हो कि आमा बाबु मारेर पनि आफ्नो स्वार्थ सिद्ध गर्नुपर्छ। फेरि तिमीले मलाई किन गिज्याएको? आफूलाई आफैले पण्डित सम्झिने मूर्ख क्षतविधवाहरूको वचन हो। आमा बाबु र दाजुभाइ मार, त्यसरी नै जरुरत पर्यो भने छोराछोरी र पत्नी पनि मार। तर मेरो मत हो, जुन रुखको छहारीमा बसेको छु, सुतेको छ, त्यस रुखको एउटा हाँगो पनि भाँच्नु हुँदैन। मित्रद्रोह पाप हो। तिम्रो मत अनुसार त आफूलाई मात्र चाहियो भने आफूलाई छहारी दिने रुखको हाँगा त के त्यस रुखको जरादेखि उखेलेर पठाउनु पर्छ। त्यसो हो भने मलाई पाथेय अर्थात् यात्रा खर्च, आहार चाहिएकोले मेरो तर्फबाट जुन बाँदरको हत्या भयो त्यो ठिक नै छ। त्यसैले तिम्रो मत ठिक छ भने तिमीले मेरो निन्दा किन गर्यौ? यसरी पाँचैजना पण्डितहरूलाई पनि मुखभरि जवाफ दिएर आफूले बाँदरको हत्या नगरेको र बाँदरको छाला सम्बन्धी कुरा राजालाई बुझाइदिएको कुरा स्पष्ट पारे। फेरि राजालाई भने, महाराज, तपाईँले यस्ता पाँचजना राष्ट्र लुटुवाहरूका कुरा सुनेर बस्नुभयो। तपाईँ कतिसम्मको मूर्ख। यस्ता मानिसहरूको सङ्गतले नै मानिसहरूले यस लोकमा पनि परलोकमा पनि ठूलो दुःख भोग्नुपर्ने हुन्छ। अहेतुवादी, ईश्वरवादी, पूर्वकृतवादी, उच्छेदवादी, फेरि क्षतविधवादी यी दुनियाँमा असत्पुरुष हुन्, जसले वास्तवमा मूर्ख भएर पनि आफूलाई आफैले पण्डित सम्झिन्छन्। यिनीहरूले आफैले पनि त्यस्तै पाप गर्दछन्।
अरूको तर्फबाट पनि त्यस्तै पाप गराउँदछन्। यस्ता असत्पुरुषहरूको सङ्गतिले दुःख उत्पन्न गर्ने र तितो फल दिने हुन्छ। यिनीहरू भेडाको रूपमा बस्ने स्याल जस्तै हुन्, जसले भेडाको बथानमा बसेर भेडा खाँदै बस्छन्। बोधिसत्व महाबोधिले फेरि राजालाई उपदेश दिए, जसले फल फल्ने रुखको हाँगा भाँच्छ उसले त्यो रुखमा फलेको फलको स्वादको मूल्य नै बुझ्दैन। अझ उसले त्यस्ता रस दिने फलको बिउ समेत नष्ट गर्दछ। यसरी नै महान वृक्ष जस्तै राष्ट्रको जसले अधर्मपूर्वक शासन गर्दछ उसले उसको मूल्य थाहा पाउँदैन, फेरि उसले राष्ट्र समेत नष्ट गर्छ। जो अधार्मिक राजाले निरपराधी भार्याको हत्या गर्छ ऊ नर्कमा पर्छ, फेरि उसका छोराहरू स्वयं नै उसको विरोधी हुन्छन्। त्यसपछि राजकुमारहरू चारैजना बोलाएर उनीहरूकै अगाडि राजाको अपराध विषयमा भनेर बोधिसत्वले राजालाई राजकुमारहरूबाट क्षमा दिलाए। पछि राजालाई भविष्यमा यस्तो दुस्साहस नगर्ने विषयमा सतर्क गराए। राजाले उनीहरूको कुरामा लागेर नै बोधिसत्वप्रति र देवीप्रति पाप कर्म गर्न पुग्यो भनी उनीहरू पाँचैजना आमात्यहरूलाई मार्न लाग्यो, तर बोधिसत्वले रोके। फेरि राजाले उनीहरूको हात खुट्टा मात्रै भए पनि काटिदिने भनी भन्यो, यो पनि बोधिसत्वले हुन दिएनन्। अन्तमा राजाले उनीहरूलाई केश खौराएर गोबर पोतेर अपमान गरेर देश निकाला गरी पठाए। अन्तमा बोधिसत्व पनि केही दिन त्यहाँ बसेर राजालाई अप्रमादी हुने उपदेश दिँदै हिमालयमा गए। त्यहाँ बोधिसत्व महाबोधि ध्यान अभिज्ञा लाभ गरेर ब्रह्मविहारको भावना गर्दै ब्रह्मलोकगामी भए।
महोषध जातक।
बौद्ध प्रज्ञाको कथात्मक व्याख्या प्रस्तुत गर्ने बौद्ध वाङ्मयमा अनेक चरित्र छन्। फेरि यी अनेक चरित्रमध्ये प्रत्येक चरित्रले कति स्पष्ट बौद्ध प्रज्ञाको विभिन्न स्वरूपमध्ये एउटा पक्षको स्वरूपमा स्पष्टता ल्याउँदछ। त्यति एउटै बौद्ध चरित्रले सारा बौद्ध प्रज्ञा पक्षको स्वरूप स्पष्टता ल्याउँदैन। त्यसैले पनि अनेक चरित्रले बौद्ध प्रज्ञाको भिन्न भिन्न पक्षको कथात्मक व्याख्या सम्भव छैन। त्यसैले प्रज्ञा पक्षको तेस्रो एउटा अर्को जातक महाउम्मग्ग जातकको कथात्मक व्याख्या भिक्षु अनुरुद्धद्वारा गरिएको अनुवाद महोषध महाजातकको सारांश पढ्नु लाभदायी हुनेछ। महोषध जातक जातकीय उद्बोधनको शब्दमा पढेमा गम्भीर प्रज्ञा, प्रमुदित प्रज्ञा, तक्षण प्रज्ञा, तीक्ष्ण प्रज्ञा, दुष्कर प्रज्ञा, निर्वेद प्रज्ञा, परोपवर्धमर्दन प्रज्ञा र महाप्रज्ञाको कथा हो। फेरि बौद्ध प्रज्ञा पक्ष कति बहुजन हितवादी र बहुजन सुखवादी हुन्छ, कति न्याय, करुणा, सेवा, पवित्रता र अनुशासनयुक्त हुन्छ, फेरि कति कसरी तृष्णा विभूत नहुने हुन्छ। यी सारा कुराको रमाइलो व्याख्या नै महोषध चरित्र हो। साथै अबौद्ध प्रज्ञा कति ईर्ष्यालु, द्वेष, स्वस्वार्थ, कुनियत र लोभ तृष्णाले ग्रसित हुन्छ। फेरि यसको लागि कति अबौद्ध पण्डितहरू बहुरूपी हुन्छन्, कतिसम्म फुलबट्टा भरिएको हुन सक्छ भन्ने कुरा अगाडि राखेर नै बौद्ध प्रज्ञाको निर्वैध निस्वार्थ भाव स्पष्ट गर्दछ। बोधिसत्व महोषधले आफ्नो शैशवकालमा नै आफ्नो 1000 जना साथीहरूसँग मिलेर रमाइलो गरी खेल्न पोखरी बगैँचामा भएको क्रीडाशाला, अनाथालय, प्रसूति गृह, धर्मशाला र अतिथि भवन र वस्तु संरक्षण गृह बनाए। यही नै कृति वास्तवमा भन्ने हो भने बौद्ध पण्डितको आधारशिला हो। महोषधको लोकसेवाको कीर्तिकथाले पण्डित खोजिरहेको विदेह राजालाई अत्यन्त आकर्षित गर्यो, तर राजाको महामन्त्री सेनकले यसलाई विकर्षित गर्न धेरै कोसिस गर्यो। महामन्त्री सेनकको अगाडि नै महौषधले अनेक आफ्नो चमत्कार देखाए। चिलसँग भएको मासु टुक्रा चिलको छायासँग दौडिएर छाला तल पुग्न साथ बेसरी कराएर झारी लिए। एक जोडी गोरुप्रति मेरो मेरो भनी झगडा गर्दै हिँडेकाहरूलाई उनीहरूले गोरुलाई खुवाएर ल्याएको कुरा सुनेपछि आफूले बालाची बोटको पातको रस पिलाएर गोरुहरूलाई छेर्न लगाएर वास्तवमा गोरु कसको हो भन्ने झगडा छिनिदिए। एउटै जन्तरमा एउटी गरिब वृद्धाको र एउटी तरुणीको दावीलाई उनीहरूले जन्तरमा कुन कुन तेल लगाइएको छ भनी उनीहरूसँगै सोधेपछि पानीमा जन्तर डुबाएर गन्ध निकालेर सुँघ्न लगाए। धागोको एक डल्लोमा दुईजनाले मेरो मेरो भन्ने झगडामा धागो डल्लोभित्र रहेको भित्री काठद्वारा सर्वमान्य रूपले सत्य अगाडि राखिदिए। एउटै बच्चालाई दुईवटी महिलाहरूले मेरो बच्चा भनी भनेकोमा बच्चालाई दुवैले दुवैतिर तान्न लगाउनु भएर मातृत्वको मायामा न्याय प्रदान गरे। गोतकालको पत्नी दिगताललाई दिगपिट्ठी भगाएर लान खोज्दा निस्केको झगडामा नाउँ, गाउँ र कुरा दुवैलाई एका एकातिर राखी सोधेर वास्तविकताको रहस्य उद्घाटन गर्दै नैतिक प्रेमको न्याय जिताइदिए। तर यसरी अनेक तक्ष्ण प्रज्ञा र तीक्ष्ण प्रज्ञाको दशी प्रमाण प्रकट भए तापनि महामन्त्रीले महौषधलाई दरबारमा भित्र्याउनेमा बाधा दिने रह्यो। विदेह राजाले अनेक प्रकारले महौषधको बुद्धि परीक्षा गर्यो। सारा परीक्षामा दुष्कर प्रज्ञाको कारणले महौषध उत्तीर्ण भए तापनि अहंयुक्त गर्वले जुगा मुसारेर भुँडी ढल्काएर हिँड्ने चारजना पण्डितहरूले राजाको मंगल घोडाको खुट्टा भाँचिदिएसम्म राजालाई महौषधको मुख देख्नाले अमंगल हुने धम्की दिए। तर त्यसो भए पनि चारजना पण्डितहरूले आखिरमा महौषधको लागि दरबारको ढोका बन्द गर्न सकेनन्। महौषध दरबारमा भित्रियो। अझ केही समय नबित्दै आफ्नो प्रज्ञाको चमत्कारले आफ्ना हजारजना साथीहरूका लागि समेत दरबारको ढोका खोलिदिनमा उनी सफल भए। उदुम्बराको सौन्दर्य र यौवनमा संकीर्ण आँखाले हेर्दा पनि महौषधले कुलक्षण र सुलक्षण स्वर्ग र पाताल जस्तै फरक छ भनिदिए। यसले गर्दा उदुम्बरा महारानी मृत्युदण्डबाट मुक्त भयो। यता महौषधलाई स्वयं उदुम्बरा महारानीले भाइको रूपमा नाता जोडिन्। एकपल्ट प्रज्ञा र भवभोगमा कुन ठुलो भन्ने विषयमा विवाद भयो। विदेह राजाको प्रमुख मन्त्री सेनकको भनाइ हो, लोकमा प्रज्ञा केही नभए तापनि, हातमा कुनै शिल्प नभए तापनि, जातमा नीच नै भए तापनि धन दौलत हुनसाथ पुग्दछ। सेनकको यस भनाइमा उसको सम्पन्न कुलको संस्कार समाहित भएका छन्। साथै त्यसै देशको गोविन्द नामक महाजनको सुख ऐश्वर्यको प्रमाण उसको हृदयमा गाडिएको थियो। गोविन्द महाजन अति नै कुरूप, त्यसै गरी ज्ञान भएको पनि होइन। उसले कुरा गर्दा र्याल नै तुरुर झर्ने गर्थ्यो। तापनि उसको दायाँ बायाँ दुईवटी राम्री तरुनी जहानहरू बसेर उसको मुखको र्याल नीलकमलले थापेर लिने गर्दथे। महौषधको भनाइ हो, त्यस्तो ऐश्वर्य मूर्खहरूसँग धेरै अट्दैन, किनकि उनीहरूको मन आकाश र हावाको धार नहेरी मनपर्दो ठाउँमा प्रमुदित भएर दौडिरहन्छ। फेरि वास्तवमा भवभोग सम्पत्ति भनेको राम्रो छाया जस्तै मात्र हो, जुन स्थिरले बसिरहँदैन। जब प्रज्ञाहीन मानिसहरू भवभोगबाट च्युत भएकी बालुवामा परेको माछा जस्तै छटपटिन्छन्। प्रज्ञा र भवभोग दुईमा कुन श्रेष्ठ भन्ने विवादमा अन्तमा महौषध पण्डितको नै विजय भयो। पछि महौषधको अमरादेवीसँग विवाह भयो। आफैले खोजेर योग्यसँग विवाह गरी ल्याउँदा महौषध झन बलियो हुने भयो भनी सोचेर चारजना पण्डितहरूलाई निन्द्रा लागेन। एकपल्ट त झन्डै महौषधलाई राजकुलको अनेक वस्तुको चोरीको आरोप लगाएर विनष्ट गर्न लागेका थिए, तर अमरादेवीको बुद्धिमत्ताले गर्दा चारजना पण्डितहरूकै इज्जत बर्बाद हुनु पर्यो।
तर यति भयो भनेर उनीहरू कहाँ चुप लागेर बसेर। एक दिन राजाको मनमा महौषधले राज्य शासन नै खोसेर लिन लाग्यो भन्ने शङ्का बीजारोपण गरिदिए। उनीहरूले प्रमाणको रूपमा यो पनि भन्यो, महौषधले यो इच्छा अत्यन्त गुप्त राखिरहेको छ। उसको सिद्धान्त नै गुप्त कुरा कसैलाई पनि बताउनु हुँदैन भन्ने हो। राजाले साँच्चै महौषध आउनसाथ सबैसँग यो कुरा सोधे, गुप्त कुरा कसैलाई बताउनुहुन्छ? सेनकले भन्यो, गुप्त कुरा पनि अत्यन्त विश्वासी कुनै साथीलाई बताउनुहुन्छ। पक्कुसले भन्यो, साँच्चै हितचित्त मिलेको भएमा गुप्त कुरा आफ्नो भाइलाई भन्नुहुन्छ। कामिन्दरले भन्यो, गुप्त कुरा भए पनि आफ्नो कुरा मान्ने, आफूले भनेझैँ भएको छोरालाई बताउनुहुन्छ। देविन्दरले भन्यो, गुप्त कुरा कसैलाई भन्न नहुने भएमा मुख बलियो भएकी आमालाई बताउनुहुन्छ। तर महौषध पण्डितको भनाइ हो, गुप्त कुरा कसैलाई पनि भन्नु हुँदैन, होइन भने त्यो काममा विघ्न हुन सक्छ। महौषधको कुराले राजाको मनमा भएको शङ्काको पुष्टि भयो। तब राजाले महौषधको हत्या गरी पठाउनुमा नै धेरै असल हुने ठान्यो। यता महौषध पण्डितले राजाले त्यसरी प्रश्न गरेको कारण जान्ने विचार गरे। यसको लागि चारजना पण्डितहरूको धारणभित्र रहेको आधार जान्ने पनि महौषधले विचार गरे। चारजना पण्डितहरू महौषध मार्ने खुसीमा आँखाले केही पनि देखेनन्। चारैजना एउटै टेबुलमा बसेर खुसियाली मनाइ बसिरहे। त्यस टेबुल मुनि भने महौषध बसिरहेका थिए। राजाले महौषधको हत्या गर्न तरबार नै सुम्पेर पठाइसकेको कुरा पनि बताए। कुरै कुरामा उनीहरूले राजा अगाडि गुप्त कुरा कसैलाई विश्वास गर्न योग्य छ भनेको हो, त्यो आफ्नो कल्पना हो कि यथार्थले नै भनेको हो भन्ने प्रश्न पनि ती पण्डितहरूको अगाडि खडा भयो। आफ्ना साथीहरूलाई विश्वास गरी उनीहरूले आफ्नो धारणाको आधार आफ्नो अनुभव भएको कुरा पनि बताए। सेनकले भन्यो, मैले नगरकी एउटी वेश्यासँग दुराचार गरे। उसलाई मारेर उसको गरगहना पनि लिए। यो रहस्य मेरो एकजना साथीलाई थाहा छ, तर उसले आजसम्म कसैलाई पनि बताएको छैन। त्यसैले मैले गुप्त कुरामा साथीलाई विश्वास गर्नुहुन्छ भनेको हुँ। पक्कुसले भन्यो, मेरो तिघ्रामा कुष्ठरोग छ। मेरो भाइले एकै बिहान उठी त्यसमा औषधि गरिदिन्छ। मेरो त्यसै तिघ्रामा टाउको राखेर कतिपल्ट त राजा नै सुतिसक्यो, तर यो रहस्य मेरो भाइले रहस्य नै गरिराखेको छ। त्यसैले मैले भाइलाई विश्वास गर्नुहुन्छ भनेको हुँ। कामिन्दको भनाइ हो, म अमावस्यापछि पागल हुन्छु, तर मलाई मेरो छोराले पागल हुने दिन कोठामा थुनेर ढोका बाहिर बाजा बजाइदिन्छ। यो रहस्यमय काम मेरो छोराले कसैलाई पनि भनेन, त्यसैले मैले छोरालाई विश्वास गर्न योग्य भनेको हुँ। देविन्दले भन्यो, मैले लक्षण सम्पन्न माणिक्य एउटा चोरेर आमालाई दिइराखे। यो कुरा मेरी आमाले कसैलाई भनिनन्, त्यसैले मलाई विश्वास भएको हो गुप्त कुरा आमालाई भन्दछन्। यसरी चारैजनाको धारणभित्रको रहस्य जानिसकेर महौषध आफ्नै घर फर्किए। उता राजाबाट महारानी उन्दुबराले महौषधको हत्या हुने कुरा थाहा पाउन साथ रोटीभित्र चिट्ठी राखेर सूचना गरी पठाइन्। भोलिपल्ट महौषध अति नै सतर्क हुँदै दरबार गए। टाढैबाट राजा देख्न साथ रथबाट उत्रिएर उहाँले विनम्रताका साथ नमस्कार गरे। राजाको मनमा कुरा खेल्यो, यतिका विनम्र र निश्चल देखिने महौषध पण्डित कसरी मेरो शत्रु हुन्छ? महौषध पण्डित राजाको नजिक पुग्न साथ राजाले महौषधको विषयमा केही सोध्यो। उनले आफूलाई मार्न षड्यन्त्र गरिराखेको कुरा राजालाई स्पष्ट भने। राजाले यो रहस्य प्रकट भएको उडम्बरा महारानीबाट भएको होला भनी रिसले महारानीलाई हेऱ्यो। तर महौषधले तुरुन्त भने, मैले त भने नि महाराज, गुप्त कुरा कसैलाई भन्नु हुँदैन। मेरो हत्याको कुरा त छोडौ, महारानीले भनेर थाहा पाउनुभयो होला। तर महाराज, मैले यी चारजना पण्डितहरूको आफ्ना विश्वासको आधारको रहस्य कसरी थाहा पाए होला?
साल बगैँचामा वेश्यालाई मारेर धन लुट्ने सेनक ज्यानमारा हो। म साक्षी बकाउन उसको साथी ल्याउन सक्छु, जसले आजसम्म यो कुरा कसैलाई पनि भनेन। पक्कुस मन्त्री तिघ्रामा कुष्ठरोग भएको व्यक्ति हो, जुन कुरा उसको भाइले आजसम्म कसैलाई भनेन। कामिन्द मन्त्री महिनाको एकचोटि पागल हुने व्यक्ति हो, जुन उसको छोरा मात्र जान्दछ। देवेन्द्र मन्त्री राजपरम्पराको माणिक रत्न चोर हो, उसले त्यो रत्न आफ्नी आमालाई दिइराखेको छ। यसरी सारा रहस्य प्रकट हुनसाथ चारजना दुष्टचित्त भएका मन्त्रीहरूलाई पनि जेलमा थुनी दण्ड दिने भनी राजाबाट आज्ञा भयो। तर महोषध पण्डितले गुप्त कुरा पूर्ण नभएसम्म कसैलाई पनि सुनाउनु नहुने कुरा प्रमाणित भएको विषय खुलस्त पारेर चारजना पण्डितहरूलाई पनि क्षमा दिन लगाए। यसरी दरबारमा रहेका अबौध पण्डितहरू दमन गरिसक्दा नै फेरि विदेह राजाकहाँ एउटा राजनैतिक समस्या आयो। उत्तर पाञ्चलमा चुलनी राजाले 32वटा राज्य जितिसकेपछि पनि महोषधको कारणले गर्दा विदेह राज्य जित्न सकेन। तब आफ्नी छोरी पाञ्चाल चण्डीको रूप र सौन्दर्यको बयान विदेह राजाको कानमा पुर्यायो। फेरि मैत्री सन्धि गरी छोरी दिने इच्छा पनि चुलनी राजाले प्रकट गरे। तर निर्वेद प्रज्ञा भएको महोषध एकैचोटि खुसी भएनन्। यसको यथार्थता अध्ययन गरे। वास्तवमा चुलनी राजाले विदेह राजालाई बोलाएर बाघ थुने झैँ थुनेर राज्य जित्न खोजेको कुरा पनि थाहा पाए। यता राजालाई चाहिँ जति भने पनि यस कुराबाट विश्वास नभएकोले महोषध पण्डित आफू पहिला गएर विवाहको तयारी गर्न गए। फेरि दरबारदेखि विवाह मण्डपसम्म बनाउँदैछु भन्दै राज्य सीमा बाहिरसम्म चुलनी राजाको सुरुङदेखि शाखा सुरुङ बनाउन दिए। राजा विदेहको राजकुमारी पाञ्चल चुलनी विवाह गर्न शानदार राजयात्रा भयो। तर विवाह नक्षत्र के हेर्न लाग्यो, 32 राजाहरूले सपना जस्तै विदेह राजालाई घेरा दिए। शत्रु सेना देखेर राजाको हंसले ठाउँ छोड्यो। शत्रुको हातमा परेकाहरूले शत्रुतर्फबाट हुने अचिन्तनीय कष्टमुक्तिको लागि विचार गर्न साथ सेनक पण्डितले भन्यो, झ्याल बन्द गरेर घरमा आगो लगाउनु पर्दछ। तब उसले उसलाई उसले उसलाई मारेर सबै छिटै मारिजानु पर्छ। पक्कुस पण्डितले भन्यो, विष खाएर सबै मर्नु पर्यो। कामिन्द पण्डितले भन्यो, घाँटीमा पासो राखेर छिट्टै सबै मर्नु पर्यो। देवेन्द्र पण्डितले मात्र सेनक पण्डितको कुरामा नै सही थाप्यो। यसरी अबौध प्रज्ञावानहरूले पहिला भ्याएसम्म आफूलाई फाइदा पुर्यायो, पछि नसक्न साथ अरूसित आफू पनि घाँटीमा बाँधेर मरेर मारेर जाने विचार गरेकाले राजा विदेहलाई उनीहरूको पण्डित्याई केराको थाम जस्तै फुस्रो लाग्यो। यसरी मृत्यु भयले हंस ठाउँ छाडी बसेका राजासहित चारजना मन्त्रीहरूलाई महोषध पण्डितले आश्वासन दिए। फेरि उनीहरूलाई सपना जस्तै गरी सुरङ्गभित्र लगे। उता महोषधको मानिसहरूले चुलनी राजाकी आमा, पत्नी, छोराछोरीलाई राजाले जितेको विजय उत्सवमा जान भनी खास मार्ग त्यही सुरुङमा ल्याए। तब महोषध पण्डितले राजालाई सुरुङको बाटोबाट नदी किनारमा भएको ढुङ्गामा पुर्याएर भने, यो तपाईँको सासू, यो पाञ्चाल चण्ड भाइ र यो पाञ्चाल चण्डी तपाईँकी मन परेकी हो। यति भनेर उनीहरूप्रति राम्रो व्यवहार गर्ने कुरा बताएर उनीहरूलाई भगाएर महोषध पण्डित आफू 4 महिना सुरङ बनाउने 6000 सहयोगीहरू भएको ठाउँमा फर्किए। उता राजा चुलनी आफ्नो काम असफल भएकोले रिसले चुर भए। तर निर्भयी र निर्वेद प्रज्ञावान पण्डित महोषधले राजाको अगाडि यथार्थ कुरा बताएर फेरि सबै भागिसकेको कुरा पनि बताए। रिसले महोषध पण्डितलाई र उसको सेनालाई कठोर दण्ड के दिन लागेको थियो। महोषधले भने, मलाई जस्तो व्यवहार गर्यो उसको आमा, पत्नी, छोराछोरीलाई पनि त्यस्तै व्यवहार गरिनेछ। फेरि रिसले अन्धो नहोस् भन्नका लागि राजाकी रानीको रूप र सौन्दर्यको खुब वर्णन गरे।
तब राजाको मनले आफ्नी महारानी मारे तापनि तिमीलाई बाँकी राख्दिन भन्न सकेन। महोषध पण्डितको मनोवैज्ञानिक प्रयोग सफल भयो। राजाले आफ्नी आमा र महारानीलाई फर्काउने कुरा गरे। महोषधले पछि विदेह राजा र चुलनी राजाका मन्त्रीबीच सन्धिको कार्य गरिदिए। ससम्मान चुलनी राजाकी आमा र पत्नी छोराछोरीलाई फिर्ता दिए। विदेह राजालाई पनि राजकुमारी पाञ्चाल चण्डी विवाह गरिदिए। महोषधको यस्तो आश्चर्य र अद्भुत प्रज्ञा पराक्रम देखेर राजा चुलनीले भने, महोषध, यतिका प्रज्ञावान भएर पनि तिमीले राज्य किन लिएनौ? तब महोषध पण्डितले जवाफ दिए, मैले चाहेमा सबै जम्बुद्वीपको राज्य लिन सक्दछु, तर अरूलाई मारेर ऐश्वर्य लिने कामलाई पण्डितहरूले प्रशंसा गरिराखेको छैन। वास्तवमा यही नै बौद्ध प्रज्ञाको आदर्श हो। फेरि महोषध पण्डितले कति दुष्टहरूलाई क्षमा दिए, कति त स्वयं आफू राग द्वेष र मोहले निर्लिप्त भई देखाए भने कति प्रज्ञाद्वारा आफ्नो र अरूको जीवधन र जीवनको समेत आरक्षा गरे। यसलाई नै प्रज्ञा पारमिता, प्रज्ञा उपपारमिता र प्रज्ञा परमत्थ पारमिताको कथात्मक व्याख्या हो। मक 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 व्याख्या हो।